एउटा कुरा है, त्यहाँदेखि सोधौँ सोधौँ दाइको लागि माया के हो?
माया मासु हो।
हिमाल दाइले मलाई कल गर्नुभयो कि भाइ सौरभ दाइ चिन्छस् भन्नुभयो। दाइले नि हामी फेरि यस्तो जिग्री मान्छे हो कि ठमेलमा काम गरेको थियौँ नि त दाइ हामी सबैजना। अनि त्यसपछि अँ चिन्छु भने, त्यसो भए पोडकास्ट गर्ने हो भने, अँ गर्ने हो दाइ भने होइन। अनि सौरभ दाइसँग ल कुरा गरौँ न त भने मैले त्यहाँ तपाईँको सुनेको गीत एकदम पपुलर गीत, सबैले सुनेको त्यही गीत छ होइन हाम्रो। कुन गीत अरे हिमाल दाइ, ल भन्नु त,
कुन चाहिँ गीत?
भन्न त।
तपाईँ पनि बोल्नु न। ऊ त्यही हाम्रो ठ्याक्क मलाई मुखमा होइन आउँछ आउँछ अल टाइम फेरि गयो मेरा गाँजा खाने दिन 17 सालैमा।
अल टाइम फेभरेट त गए मेरो गाँजा खाने दिन भयो, रायोको ग्रह भयो, 17 सालैमा भयो।
रिसेन्टली त्यो अस्ति भर्खर एउटा एल्बम गरेँ रौनकसँग, रौनक र बृहत।
ए रौनक दाइसँग, नाइस।
रौनक बृहत हामी एउटा स्टुडियोमा काम गरिरहेको थियौँ, पेन्ट बक्स भन्ने।
ए
सो एउटा एल्बम गऱ्यो, फेरि अरू गीतहरू पनि गरिरहेछ, अहिले गरिरहेछ टन्नै।
नाइस। रौनक दाइसँग म पनि बसेको छु, कुरा गरेको छु अस्ति, रमाइलो भएको छ। हामी रचना दिदीहरूसँग एकदम उ छौँ नि त, भिडियोहरू हामीले गरिदिन्छौँ अनि त्यही भएर।
ए ए हो।
अनि अब सौरभ दाइसँग चिन्न पाएँ, हाम्रो भेट भएकै थिएन पहिला, रिसेन्टली अहिले भेट भइरहेछ होइन।
हो,
सौरभ दाइले सुरु गर्नुभएको कति भयो जर्नी, म्युजिकल जर्नी?
हामीले अब गए मेरा गाँजा खाने दिन चाहिँ हामीले रेकर्ड गरेको 2004मा। So it's been 21 years.
Oh my God, 21 वर्ष भइसक्यो।
So 2004मा हामीले रेकर्ड गऱ्यो। अझै अब प्रोफेसनली चाहिँ मैले गरिरहेको थिइनँ, एज इन हुन्छ नि कमर्सियली प्रोफेसनली अब फुल टाइम म्युजिक गरिरहेको थिइनँ, तर अहिले चाहिँ म गरिरहेको छु रिसेन्टली।
अहिले चाहिँ अब फुल्ली नभए यो म्युजिक बाहेक केही छ दाइ अरू?
अहिले चाहिँ म म्युजिक बाहेक खासै म सङ राइटिङ गर्छु, अनि so not just for myself, म अरूको लागि पनि गीतहरू लेखिरहेको हुन्छु। सो त्यो पनि गर्छु, प्लस अहिले क्लासेसहरू पनि लिइरहेको छु, अनलाइन क्लास सङ राइटिङ क्लासेसहरू लिइरहेको छु।
फुल्ली लाइफ म्युजिकमै।
अलमोस्ट सबै कुरा म्युजिक भन्नाले पनि सङ राइटिङ म्युजिक, सो एउटै विधा छ अहिले सबै।
सौरभ दाइलाई त अब चिनिहालेँ, हिमाल दाइको पनि कुरा गरौँ न। हिमाल दाइ के अब यो
मेरो त त्यही हो, अब नर्मल गिग गरिरहेको छु। अहिले चाहिँ इभेन्ट कोअर्डिनेटरको रूपमा ससटमा गर्दैछौँ अहिले चाहिँ हामी। यता एक वर्षसम्म चाहिँ हाम्रो ससमा म्युजिक मेला भन्ने छ, गरिरहेको छौँ हामीले त्यहाँ।
ए सस भन्ने के?
अहिले एभ्री आर्टिस्ट, एभ्री मेन स्ट्रिम आर्टिस्टहरूलाई चाहिँ मोस्ट अफ टाइम चाहिँ स्याटरडे अथवा पब्लिक होलिडेको दिन हामीले राखिरहेको छौँ।
ए नाइस। त्यसमै अहिले त्यसमै
एउटा म्युजिकलाई हल्का ग्रो गरौँ, अब सबै म्युजिसियनहरूलाई चाहिँ एउटा प्लेटफर्म पनि हुन्छ, एउटा फेस्टिभल जस्तो गेट टुगेदर।
अस्ति हाम्रो भेट पनि त्यहीँ भयो कि
ए नाइस,
दाइसँग
इभेन्टबाट भेट भएको।
ए नाइस नाइस।
सो अहिले चाहिँ हाम्रो हिमालले हाम्रो ब्यान्ड पनि म्यानेज गरिरहेछ,
ए म्यानेजर, नाइस।
म चाहिँ दाइको म्यानेजर। यस।
त्यही त, एकजना इम्पोर्टेन्ट हुन्छ यो म्यानेजर चाहिँ एकदम धेरै कि अन्नदाता।
अन्नदाता।
हाम्रो अमर दाई हुनुहुन्छ नि सुशान्त दाईको, त्यसै एकदम दिल लाग्छ क्या एकदम त्यो कुराहरू
हो,
अमर त मेरो पहिला मेटल ब्यान्ड हुँदाखेरि भोकलिस्ट हो नि।
थाहा छ मलाई थाहा छ अमर दाईको। तपाईँले त धेरै भयो त नाइट लाइफ, दाइले पनि नाइट लाइफ गर्नुभयो?
हामीले चाहिँ कहिले पनि कभरहरू त्यस्तो गरेन, हामीले ट्रिब्युटहरू गऱ्यो, तर म जहिले पनि ओरिजिनल म्युजिकै गर्थेँ पहिल्यैबाट।
ए नाइस।
त्यो कभरहरू अनि आफ्नै रेस्टुरेन्टमा चाहिँ बजाएँ मैले, मेरो रेस्टुरेन्ट थियो विराटनगरमा,
यता पूर्वकै हो?
म विराटनगर
ए म विराटनगर है दाइ।
ए हो र।
तपाईँलाई ठ्याक्क भन्दाखेरि विराटनगर अघि गिरिश दाई हुनुभयो उतै।
तिमीलाई बर्गाछीको रेस्टुरेन्ट थाहा छ, सर्कल भन्ने?
बर्गाछी चाहिँ थाहा छ तपाईँले?
कार्पेडियम भयो पछि त्यो डोमवाला रेस्टुरेन्ट कि, त्यो रेस्टुरेन्ट थियो, अहिले त छैन।
ए
अहिले त मैले रेस्टुरेन्ट यताउता यो अल्छी लाग्यो कि मलाई यो गीत लेख्ने कपीमा हिसाब किताब आएपछि यो बर्बाद हुँदो रहेछ कि जिन्दगी, यो बुझेन, गीतै लेख्नु ठिक छ हामीलाई भन्ने कुरा हो कि।
बिजनेस गर्नलाई त्यही हो, सही मजा आउँछ। अब जस्तै हिमाल नाइट लाइफको बारेमा हिमाललाई हामीले त राति नसुती नसुती पनि काम गरेको छ क्या त।
धेरै गरेको छौँ काम।
अहिले पनि बिजी छ, आज पनि गिग हो उसको।
ऊ त जहिले बिजी हो कहाँ, आज कहाँ छ दाइ कि?
आज यता बानेश्वरमा छ।
ए आज के कति बजीसम्म र?
हाम्रो त्यो 5 बजीदेखि बेलुका 9, 9:30।
ए नाइस। त्यही त, अब म्युजिक जनर पनि अहिले त धेरै राम्रो भएको छ नि त पहिलाभन्दा, अब इन्टरनेसनल लेभलमा पनि गइरहेछ।
राम्रो भएको छ, राम्रो भएको छ भने
इन्कममा पहिलाभन्दा म्युजिकमा त पहिल्यैदेखि राम्रो हो नेपाल बेस, इन्कम जेनेरेटमा पनि पैसामा पनि धेरै माथि गइसक्यो नि त नेपाल।
एकदम एकदम। र good time to be a musician अहिले खासमा भन्नुपर्दाखेरि। किन अब यो लगानी सगानी पनि अब त्यस्तो त्यस्तो पोसाइरहेको छैन, तर म्युजिसियनहरूलाई चाहिँ राम्रै भइरहेछ अहिले।
त्यो एउटा ह्याप्पीको लागि पनि हो नि त आफू खुसी।
त्यो सबभन्दा बेस्ट पार्ट भनेको तिमीलाई जे कुरा मनपर्छ होइन, त्यही कुराले कमाउनु भनेको चाहिँ ब्लेसिङ हो क्या। त्यो चाहिँ त्यो जस्तो आनन्द के आउँछ, जस्तो तिम्रो कामै तिम्रो रमाइलो हो भनेपछि त के चाहियो भन्ने कुरा क्या, बुझेन?
यस, त्यो चाहिँ हो। म्युजिक अब छुट्टै दुनियाँ छ, म्युजिक बिना बाँच्न कोही पनि सक्दैन।
मलाई काम जाँदाखेरि डेटिङ गएको जस्तो लाग्छ।
काम जाँदा नाइस।
बुढीसँग डेटिङ जाँदा चाहिँ काम गएको जस्तो लाग्छ क्या, त्यस्तो हुन्छ क्या। अब यो कामै डेट गएको जस्तो भइसक्यो क्या, एकछिन अझै बसौँ, अझै काम गरौँ, अनि फेरि टाइम बितेको हामी कहिले घडी हेरेर कामै हुँदैन म्युजिक भन्ने कुरा।
यस,
यो 7-8 घन्टा यता बितेको पनि अब ए कति छिटो बितेछ खालको हुन्छ। सो
तर त्यो आफ्नो कामलाई इन्जोय गरेपछि हुँदैन रहेछ कि। दाइ हेर्नु त्यत्रो बिहान 5 बजीसम्म बसेर काम गरियो, तपाईँ हामीले ए म्युजिक एउटा एक्स्ट्रा बजाइदिनु भन्नु, जिद्दाहरूले एउटा बजाइदियो भन्दा हामी मजाले गर्थ्यौँ।
गऱ्यो गऱ्यो। लकडाउनभन्दा अगाडि त धेरै सजिलो थियो काम गर्नुलाई। अहिले पनि सजिलो त बिस्तारै कभरअप त हुँदैछ, तर अहिले चाहिँ के भयो भनेदेखि म्युजिक सिनमा चाहिँ, गिग सिनमा चाहिँ रेस्टुरेन्ट र ब्यान्ड च्याउ उम्रे जस्तो भयो क्या। त्यसले गर्दा अलिकति गिग सिन चाहिँ अलिकति तल खस्केको हो कि जस्तो लाग्दैछ कि मलाई चाहिँ।
गिग नाइट लाइफहरू यताउति पनि, जस्तै हाम्रो बेलामा कुशल होइन, सबले चिन्ने नाम भनेको सुशान्त दाई, गौतम दाई होइन, तिनीहरूको पनि जर्न त त्यो नाइट म्युजिकबाटै आएको हो नि त।
गिग नाइट लाइफहरू चाहिँ हजुर। हो हो। नाइट लाइफ
हामी हुँदाखेरि भर्खर भर्खर दाईहरू आउनुभएको थियो, तपाईँ हामी हुँदा तपाईँ त स्टिल त्यही करियर।
हो। हो।
अनि कसरी म्यानेज गर्नुभएको छ डे नाइट?
अब त्यो त टाइम त म्यानेज गर्नै पर्छ। अब कुन टाइममा गिग त हुने भनेको बेलुकै हो त्यो र अब टाइम अब अरू एक्स्ट्रा कामहरू गर्ने भनेको धेरै त फोन कल्स नेटबाटै हुन्छ, अरू बाँकी चाहिँ डे र मर्निङ टाइममा हो।
मलाई छोड्दा दिमाग चल्नै छोड्यो। अनि सौरभ दाईको अब म्युजिकमा चाहिँ के छ नयाँ, केही नयाँ म केही नयाँ गर्छु भन्ने छ कि होइन, कि म यसलाई नै करियर लिएँ?
अब त्यो नयाँ पुरानो भन्दा म मान्छे पुरानो होइन, अब मैले जे गरेँ पनि पुरानै पनि होला होइन, तर मैले नयाँ पुरानो भन्दा पनि नयाँ अफकोर्स नयाँ गीतहरू हामी गरिरहेछौँ। अहिले म कोलाबोरेसनहरू पनि गरिरहेको छु, रनसँग पनि गरिरहेको छु, राजीव खड्कासँग पनि गरिरहेको छु, एउटा सम्झना भन्ने गीत हामी गरिरहेको छौँ, त्यो रिसेन्टली अब सकिन लाग्यो त्यो गीत। प्लस छ मेरो प्रोजेक्टहरू, गीत त मैले टन्नै लेखाएको थिएँ कि लास्ट 2 इयर्समा, सो मसँग 60वटा गीत जस्तो छ होला अब। सो 60 सङ्ग्स मैले महिनाको एउटा निकाल, तर म छानेर निकालिरहेको छु कि, किनभने मैले लास्ट इयर चाहिँ महिनाको एउटा गीतहरू निकालिरहेको थिएँ कि, अनि त्यो अलि हतार हतार यताउता भइरहेको थियो। यो वर्ष चाहिँ म अलिकति अलिकति हुन्छ नि त्यो रस नगरिकन, किनभने एकचोटि निस्केपछि त्यो लाइफ टाइमलाई हो होइन, सो त्यही भएर अलिकति चाहिँ प्रोसेस गरेरै गरिरहेको छु यार।
टाइम लाग्छ नि त। पर्ख जस्तै रेभेन्यू एज अ रेभेन्यू, आफूलाई इन्कम सोर्स आफू सस्टेन गर्न सकिन्छ रहेछ म्युजिकबाट फुल्ली।
यस्तो हो, म चाहिँ के भन्छु भन्दाखेरि जे गरेर पनि सस्टेन गर्नु सकिन्छ होइन। You cannot be अब जस्तो यो मनी पार्टमा चाहिँ, जस्तो तिमी एउटा म्युजिसियन हो भने होइन, जस्तो तिमी सोसल स्टडिजमा 90 आयो, म्याथ्समा फेल हुनु मिल्दैन कि। So you have to be smart as त्यो मनी वाइज पनि स्मार्ट हुनु पऱ्यो कि।
यस
सो एउटा सब्जेक्टमा फेल हुनु भनेको पनि फेल हुनु हो क्या, बुझेन? सो यति स्मार्ट हुनु पऱ्यो कि एटलिस्ट 10 पास त हो भन्ने कुरा हो क्या। सो अनि त्यो कसरी गर्नुपर्छ भन्दाखेरि चाहिँ हेर, first thing hard work, consistency होइन।
यस
अनि हामीले के सोच्छौँ भने एउटै गीतमा पैसा कमाइहाल्छ, यस्तो पनि हुँदैन, सर्टकट हुँदैन। अब कसैलाई लकी हुन्छ होइन, तर कसैलाई, अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैभन्दा पहिला सुरु चाहिँ मान्छेको ट्रस्ट बिल्ड गर्नु एकदम जरुरी छ कि। So is here to stay भन्ने कुरा पनि मान्छेलाई थाहा हुनु पऱ्यो कि। एन्ड अभियसली म्युजिक त जहिले पनि नेपालीले सपोर्टै गरे हो, नेपाली हुन्छ नि सबै लिसनरहरूले पहिल्यैदेखि नै म्युजिसियनलाई अर्कै रेस्पेक्ट छ क्या, हुँदैन? सो I think अनि त्यही हो। जस्तो अहिले रेभेन्यूहरू आउँछ, स्पोटिफाईको आउँछ, तिमीलाई युट्युबको आउँछ, सो त्यो भन्दा सुत्दा पनि पैसा आइरहेछ भन्ने कुरा हो क्या।
युट्युबको आउँछ। यस, आफूले कसरी लिने कसरी नलिने त्यो।
So and also you have to be smart हुन्छ नि, एन्ड ल्याइराख्नु पऱ्यो नि। एउटा कुरा चाहिँ अब it's very sad also, अब अहिले म्युजिक म्युजिक होइन कन्टेन्ट हो भन्नुपर्छ कि, अहिले प्रडक्ट हो भन्नु पऱ्यो कि।
यस,
आफूले आफूलाई मार्केट यसरी गर्नु पऱ्यो कि सो म एउटा प्रडक्ट बनाएर चाहिँ हुन्छ नि, सो त्यसरी पनि, किनभने यो फाइनेन्सियली टर्म्समै कुरा गरौँ न भन्ने कुरा हो क्या।
कन्टेन्टमै।
होइन, हामी स्मार्ट हुनुपर्छ म्युजिसियन पनि त्यो कुराहरूमा एकदम, किनभने भावनाले तार जोडिँदैन होइन।
यस,
सो मनी त जहाँ पनि आइहाल्छ, पैसा चाहिन्छ, माया गर्नु, डेटिङ जानु पनि पैसा चाहिन्छ भन्ने कुरा हो क्या होइन।
पैसा त चाहिन्छ, त्यो चाहिँ हो, जहाँ जाँदा पनि पैसा।
कहाँ जहिले पहिला जस्तो त्यो चौतारा उहाँ कहाँ रुखको तल भेटौँ भन्ने हुँदै हुँदैन क्या।
अहिले त कुनै एउटा चिया पसल छ नि, त्यहाँ भेटौँ न भन्ने हुन्छ।
चिया सारथी
यस त नाइस, हामीले नयाँ खोलेका छौँ कोटेश्वर भाटभटेनी नजिकै।
बधाई छ, बधाई छ त्यसको लागि।
बधाई छ।
त्यही त, एउटा साइड कस्तो भने अहिले मलाई 2000 कमाइरहेको छु भने मैले त्यहाँ 1000 रुपियाँ 2000 हालेको छु भने त्यसले मलाई एउटा खुसी दिन्छ कि भरे गएर त्यहाँ भेटौँ न, कोही म्युजिसियन हुन्छन्, कोही के हुन्छन्, कोही गीत गाउँछन्, कोही चिया खान मजा आउँछ कि, त्यो चौतारो टाइपको बनाउनु खोजेको थिएँ कि। अनि त्यो जस्ट चियाको कुरा गर्दाखेरि हामी पहिला पहिलाको र अहिलेको चिया खाने टाइममा एउटै रहेछ कि, एक ठाउँ भेला पर्ने, टक्क बस्ने, गफ गर्ने, जक्सन चाहियो कि।
जङ्सन, एउटा जङ्सन।
त्यो हाम्रो टाइममा पनि जक्सन भन्ने थियो नि त, एउटा कुनै भनौँ न विराटनगरै कुरा गरौँ, त्यो चोक बरगाछी चोकमा ठ्याक्क ट्राफिक चोकमा हुन्थ्यो, उसमा हुन्थ्यो होइन, ठ्याक्क त्यो चोक बरगाछी चोकैमा पनि छ त, जामुनगाछीमा पनि हुन्थ्यो होइन, बुढा बुढा बसेर गफ गर्ने होइन।
ट्राफिक चौक हो, अहिले पनि छ।
अब त्यहीँबाट कुरा निक्लिँदो रहेछ क्या, पोलिटिक्स पनि त्यहीँबाट निक्लिँदो रहेछ, म्युजिक पनि त्यहीँबाट हुँदा हुँदा चाहिँ
विराटमा चाहिँ पोलिटिक्सै निस्किन्छ धेरै, पोलिटिक्सै निस्किन्छ।
धेरै त्यही हो। उता त प्रायः त्यस्तै छ नि त, हामी त्यहीँ बसेर हामी प्रायः जस्तो जहाँ पनि त्यही हो क्या पोलिटिक्सको चाहिँ।
एउटै प्रधानमन्त्री के अरे तिनजना प्रधानमन्त्री एउटै घरमा जन्मिया ठाउँ हो होइन, अब त्यस्तो ठाउँ हो।
यस,
सो पोलिटिकली चाहिँ इन्फ्लुएन्स।
पूर्व त वाइल्ड चेन्ज भयो दाइ अहिले त।
पूर्व खासमा पूर्व मलाई त पहिल्यैदेखि बवाल लाग्थ्यो यार, भन्नु खोजेको म्युजिक सेन्समा पनि होइन।
मलाई म पनि
अनि हुन्छ नि धेरै अहिले स्पेसली झन् अहिले त अब जनहरू छ, भनौँ न पूर्ण जन, पूर्ण सबिन दाई भयो, अहिले प्रायः जसो पूर्वकै आर्टिस्टहरू गरिरहेको छ नट. अनि फेरि अहिले एक्चुली it's not about पूर्व पश्चिम जस्तो पनि लाग्छ कि, अब we should represent, अब संसारमा रिप्रेजेन्ट गर्नुपर्ने टाइम आइसक्यो होइन नेपाली म्युजिकले।
यस
सो अब पूर्व पश्चिम अब साइड लाएर चाहिँ अब नेपाललाई रिप्रेजेन्ट गर्ने बेला आएको छ अब धेरै आर्टिस्टहरूले होइन, नयाँ नयाँ छ।
यस। अहिले त नयाँ धेरै कुरा देख्दाखेरि इन्टरनेसनल लेभलमा धेरै गइरहेको छ नि त म्युजिकहरू।
हो हो,
नर्मल एउटा ऱ्यापदेखि लिएर नर्मल उदेखेर अस्ति मलाई एसटी थाहा छ नि त, एसटी म्यानसँग फर्स्ट टाइम दाइ तपाईँ ह्युज यहाँ मात्रै नसोच्नु के, तपाईँ यहाँ सोच्नु, इन्डिया छिर्न पायो भने के हुन्छ दाइ भन्नु भन्थ्यो क्या।
Not just India हुन्छ नि, अहिले यस्तो पनि हो म्युजिक चाहिँ अब जस्तो ल्याङ्ग्वेजले मात्रै हुँदैन, किनभने लिरिक्सहरू अब जस्तो म लिरिक्स लेख्छु होइन, मलाई युजली म लिरिक्सकै लागि मेरो हराएको ग्रह यताउता भन्छ, तर मैले त्यो हराएको ग्रह चाइनामा सुनाएँ भने त्यो कसले पनि बुझ्दैन क्या, तर म्युजिक चाहिँ जहाँ पनि बुझ्छ।
हजुर।
जस्तो तिमी डेस्पासितो भन्ने गीत छ, तिमी केही बुझा हुँदैन तर पनि तिमी सुन्छौ कि।
यस,
सो म्युजिक चाहिँ अलिकति युनिभर्सल हो, त्यो मेलोडीहरू युनिभर्सल हो। अनि सो अहिले ल्याङ्ग्वेज ब्यारियर होइन तिमीलाई।
त्यही त उसले भन्न खोजेको, हामी ह्युज यहाँको मार्केट मात्रै होइन कि, हामी यहाँभन्दा बाहिर पनि जाऊँ कि।
हो,
जस्तै अब अहिलेको सोसाइटीमा कतिले नर्मल एउटा गिटार लिएर गीत बजाइरहेको होला होइन, गीत गरेर उसको पनि आफ्नो एउटा छुट्टै प्रब्लम हुन्छ, अर्को छुट्टै प्रब्लम हुन्छ। तर अब चाहिँ हाम्रो टाइम चाहिँ नेक्स्ट लेभलमा जाने नै छ भनेर कुरा आइरहेको थियो कि। अनि क्या दामी कुरा।
प्लेटफर्महरू पनि छ होइन, अहिले टिकटक छ, अब छ, त्यही भने सबै प्लेटफर्महरू छ।
युट्युब छ, स्पोटिफाई छ,
सो I think अब केहीले रोक्दैन, मैले यस्तो गरेँ भने अब बाहनाहरू चल्दैन, अब गर्नुपर्छ, त्यस्तै हो।
अब गर्ने
गर्नै पऱ्यो क्या, नगरे त फेरि जसले चाहिँ गरेन त्यो चाहिँ अब स्लो डाउन भएर अब गायबै हुने स्थिति पनि हुन्छ कि। तर आफूलाई चाहिँ अपडेट गरिराख्नुपर्छ कि सिचुएसन टाइम अनुसार जे ट्रेन्ड छ त्यसमै जानुपर्ने रहेछ क्या।
त्यही हो
जस्तै अब कहिलेकाहीँ हामी सोचिन्छ नि त होइन, आफ्नो ऊ नछोड्ने भनेर, तर त्यसरी चाहिँ एक प्रकारले चाहिँ है, एक प्रकारले अब नेगेटिभ नसोचौँ होला, एक प्रकारले चाहिँ त्यो ट्रेन्ड फलो नगर्दाखेरि चाहिँ अलिक तलै पछाडि नै परेको जस्तो लाग्यो कि होइन।
ट्रेन्ड। यस,
अब ट्रेन्ड अनुसार चाहिँ फलोअप गर्नै पर्छ कि।
म अझ बेटर वेमा के हुन्छ भन्दाखेरि फर इक्जाम्पल म ग्रन्ज ब्याकग्राउन्डबाट आएको होइन, सो अहिले ग्रन्ज मैले गीत निकालेँ भने त्यस्तो अडियन्स छैन क्या।
हजुर,
एन्ड यसको मतलब यो होइन कि धेरै अडियन्स हुँदैमा त्यो हुन्छ भन्ने कुरा होइन, तर मलाई त्यो म्युजिक सपोर्ट गर्नुको लागि I have to be smart enough कि मैले अर्को मार्केट ट्याप गरेर अनि मेरो प्यासन सपोर्ट गर्नुको लागि पनि चाहियो कि। कि त मैले त्यो ग्रन्ज म्युजिक गर्नुको लागि अर्को काम गरेर मैले आफ्नो म्युजिक गर्नु पऱ्यो होइन।
यस
एन्ड म्युजिकै गरेर गर्छु भन्दा चाहिँ you have to be smart भने नि अब। अनि फेरि अहिलेको जेनेरेसनमा जनर भन्ने छैन क्या, यो पहिलाको जस्तो ओल्ड स्कुल यो मात्रै गर्नुपर्ने यो मात्रै गर्नुपर्ने भन्ने हुँदैन कि तिमीलाई।
यस,
अब त्यो पहिला चाहिँ हाम्रो टाइममा अब यो
एउटा पर्टिकुलर
एउटा पर्टिकुलर चेन्ज थियो, अहिले त म्युजिक भन्यो भने सकियो कि, म्युजिक हो जे पनि पऱ्यो।
एउटा सिर्फ टाइटल म्युजिक, त्यसमा जे पनि पर्न सक्यो, त्यो चाहिँ अब अपडेट नै भनौँ
अब भनौँ न हाम्रो 90sको गीत र अहिलेको गीतमा, अहिले पनि 90s गीत स्टिल लभ छ नि त, सबैलाई लभ छ।
छ।
जस्तो तपाईँकै गीत भनौँ न, हामीले गए मेरा गाँजा खाने दिनहरू, त्यो गीतको भाइब्स छ नि त छुट्टै एउटा, त्यसको जनर छुट्टै छ, अर्को गीतको अर्को भाइब्स हुन्छ होइन, त्यो आफ्नो पनि एउटा हुन्छ रहेछ।
हो
90s गीत चाहिँ अलवेज लभ हुन्छ कि, जसले पनि सुन्ने त्यो। हुन त अहिलेको पनि राम्रो छ, सुनिन्छ।
होइन, यस्तो हुँदो रहेछ क्या त्यो 90s 80s भन्ने हुँदैन कि, आफ्नो युथ सबैलाई प्यारो हुन्छ कि आफू हुर्किया टाइममा कुन गीत सुने भन्ने
हो।
या
कुरा हो क्या। It's not about 70s 60s यहाँको यहाँ होइन क्या, आफू यङ हुँदाखेरि मैले कुन म्युजिक सुनेँ क्या। अब हाम्रो बाउहरूलाई क्या 90sहरू मन पर्दैन क्या, आफ्नै युथ।
पर्दैन नि,
किन भन्दा हाम्रो पालाको यस्तो थियो, उसको पालाको होइन। जब ऊ चाहिँ आँसु चुहाउँदै म्युजिक सुन्थ्यो त्यो पालाको चाहिँ उसलाई दामी लाग्ने हो क्या खासमा चाहिँ क्या। लभ पऱ्यो भने ब्रेकअप भएको बेला सुन्नु मुटुमै हान्ने गीतहरू भन्ने त्यो पालाको अझै पनि छ अहिलेको केटाकेटीहरूलाई अब यही जेनेरेसनको म्युजिक राम्रो लाग्छ।
अझै पनि छ नि त। हिपहप कहाँ पुग्यो, हिपहप दुनियाँ होइन अहिले। त्यही त लभ परेको बेला कुन बेला कुन गीत सुन्ने, कुन बेला त्यो आफ्नो मुड हो नि त।
त्यही
अनि एभ्री पिपुल्स मैले यसो हेरेको रिसर्च गरेको स्याड सङ्ग्स चाहिँ धेरै धेरै माथि भ्युज पनि छ र ओभरअल मान्छेको मुखमा पनि स्याड सङ्ग्स धेरै देखेँ क्या मैले।
मार्केटमा।
फेरि यस्तो अब जस्तो हराएको ग्रह देशको बारेमा छ होइन, अब भोलि यो देश राम्रो भइदियो अरे सिचुएसन होइन, त्यो गीत हामीले त्यो के अरे कन्टेक्स्ट हुँदैन कि त्यसको, तर लभको जहिले हुन्छ क्या।
लभ
माया त जुन जेनेरेसनमा नि पर्छ नि त,
हो।
साइकल हो नि त, एउटै कुरा हुन्छ कि लभ ब्रेकअप लभ ब्रेकअप यो सधैँ हुन्छ।
माया त त्यही भएर पनि होला सायद।
अब याद गर्नुको लागि पनि लभ गीतै चाहियो, बिर्सनको लागि पनि लभ गीतै चाहियो, ट्रेजेडी लभ टाइपको।
तपाईँलाई पनि परेको छ, त्यही भएर परेको छ हिमालयलाई।
मलाई छैन।
अनि मलाई एउटा कुरा याद आउँछ कि भन्नु नि अब टाइम अनुसारले चल्नुपर्छ नि। मैले डेलिभरी कम्पनी खोलेको थिएँ कि, अनि हाम्रो हिमालय के भाइ केही काम छैन अब लकडाउनको बेला के थियो र हामीलाई हिँड्ने बाटो चाहिएको थियो, कमाउने पैसा थिएन।
हो, केही छैन, हिँड्ने एउटा बाटो चाहिएको हामीलाई।
अनि हिमालयले भाइ म हान्छु केक, म पुऱ्याउँछु अरे। त्यो हो क्या टाइम अनुसारले चल्नु भयो। आज म पोडकास्ट गरिरहेको छु, त्यो बेलामा कमाइ डेलिभरी गरिरहेको थिएँ, त्यो टाइम अनुसारले चलेन भने चाहिँ अहिले चाहिँ डाउनै हुँदो रहेछ कि।
कि त अमर हुन्छ कि त पतन हुन्छ क्या, त्यो खासमा भन्ने चाहिँ त्यो हो क्या। कि त अब म सिधा हिँड्छु भनेर अब यस्तो आयो भने कहिलेकाहीँ झुक्नु पनि पर्छ, कहिलेकाहीँ घिस्रिनु पनि पर्छ, कहिलेकाहीँ उफ्रिनु पनि पर्छ, खालि म सिधै हिँड्छु भनेर हुँदैन।
हो।
बी लाइक वाटर भन्छ नि ब्रुसलीले, जस्तो फ्लो हुन्छ त्यसरी नै जानुपर्ने हुन्छ, त्यस्तै कुरा हो।
अनि त्यही भएर हिमालयसँग चाहिँ छुट्टै बन्ड छ कि एउटा हामी दाजुभाइको।
फेरि सबैभन्दा ठुलो कुरा चाहिँ उसको एथिक्स छ राम्रो, हार्ड वर्किङ छ होइन।
यस हार्डवर्किङ त खतरा।
अहिले पनि अब उसले आजको दिनमा पनि सायद 10 वर्ष अगाडि जति मिहिनेत गर्थ्यो त्योभन्दा अझै धेरै मिहिनेत गर्छ होइन।
जहिले युथ जस्तो के त्यो हुन्छ नि, हामीले यो एजमा यही गर्नुपर्छ भन्ने हुन्छ नि, अहिले पनि त्यो छ क्या इनर्जी खानुहुन्छ हिमालयले।
हो,
अब हिमालयको नाक फुलेर हेर्नु नि।
आइ आमा कत्रो हो, भङ्कै जत्रो हो।
म जस्तो हामीले काम गरे एकदम रिसेन्टली हो, तर त्यो थाहा भइहाल्छ क्या।
मान्छेको
जस्तो फर इक्जाम्पल भन्छ नि, अब उसले आफ्नो ड्युटिजहरू होइन, यो यता हामी इमोसनल त्यस्तो कुराहरू पनि त्यस्तो भन्दा पनि आफ्नो काम हो।
Professionally
Professionalism।
This is not just about passion हुन्छ नि, किनभने हामीले पैसा लिइरहेछ गिगको यो भन्छ चाहिँ, सो हामी यो हाम्रो काम हो होइन। अनि हामीले जसरी ब्याङ्कमा काम गरेको हुन्छ नभए होइन कुनै कर्पोरेट अफिसमा काम गरेको हुन्छ, त्यसरी नै सिरियसली लिनुपर्ने हुन्छ हामीले यो कुराहरू कुरा हो क्या, म्युजिकै भयो भने होइन।
सर्टेन रुलहरू, एउटा इथिक्स हुन्छ नि त ब्यान्डको लागि। ब्यान्ड मात्रै गर्ने पहिलाको जस्तो छैन, अब बी प्रोफेसनल टाइपको एउटा एभ्रिथिङ चाहिँ एउटा अपग्रेड गर्नु पऱ्यो ब्यान्ड मेम्बरदेखि लिएर एभ्री आर्टिस्ट कसरी अप्रोच गर्ने, कसरी स्टेज पर्फर्मेन्स गर्ने होइन, आफ्नो एउटा पर्सनालिटी डेभलप गर्नु पऱ्यो, त्यो सबैमा चाहिँ वर्कआउट गर्नुपर्छ कि।
त्यो त हो।
अहिले मैले दाइ हाम्रो ब्यान्डसँग चाहिँ त्यही गराइरहेको छु क्या मैले, एभ्रिथिङमा वर्कआउट।
ए हिमालयसँग त अब जस्तै काम गरेँ नाइटमा, नाइट लाइफमा पुरै म्युजिकमै हुन्थ्यो तपाईँ फुल्ली। अब म्युजिक प्लस आफूले अब कतिजना सिङ्गर आए, कतिजना साथीभाइ आए, अहिलेको नाइट लाइफ र पहिलाको नाइट लाइफमा के फरक छ दाइ?
अब पहिलाको लकडाउन भन्दा लकडाउनमै जाउँ हामी, बेसिकली म्युजिक यो गिग लाइफ र नाइट लाइफको यो म्युजिक सिनको चेन्ज भएको चाहिँ लकडाउन पछाडि र लकडाउन अगाडिको सिनमा चाहिँ कस्तो थियो भनेदेखि, लकडाउन अगाडि चाहिँ अब ब्यान्ड एउटा लिमिटेड थियो, लिमिटेड रेस्टुरेन्टहरू थियो, प्लेटफर्म पनि थियो आफ्नो, अनि कुरा आउँछ पैसा क्या आउँछ। त्यति बेला चाहिँ जति रेस्टुरेन्टलाई हामीले मागे पनि उनीहरू दिन रेडी थियो क्या, अनि एउटा एप्रिसिएट गर्ने एउटा माहौल थियो क्या। तर आफ्टर लकडाउन चाहिँ के भइदियो भने एक त इकोनोमिक पनि डाउन भयो, अनि तर अब आफ्टर लकडाउन पछाडि चाहिँ जुन अब ग्रोथ भयो नि बिस्तारै बिस्तारै, एक्कासी यस्तो धेरै ग्रोथ भयो कि गल्ली गल्लीमै रेस्टुरेन्ट लाइभ म्युजिक सुरु भइदियो।
यस
अनि त्यो भएपछि चाहिँ एउटा चाहिँ फाइदा त फाइदै हो, म्युजिसियन पनि त्यही अनुसार ग्रो भयो। तर के भइदियो भनेदेखि मार्केटमा रेट चाहिँ एउटा हुन्छ नि ब्यान्डको लागि रेट चाहिँ रेभेन्यूको लागि चाहिँ जसले जतिमा पनि गर्ने भयो, अनि रेस्टुरेन्टवालाहरूले पनि जतिमा पनि गराइदिने भयो कि प्लेटफर्मको नाम लिएर होइन, प्लेटफर्मको नाम लिएर चाहिँ अब भर्खर भर्खर स्टार्टिङ भएको आर्टिस्टहरूलाई पनि राखेर चाहिँ जुन जति हामीले जति वर्ष पुरानो ब्यान्डहरू छ नि, उनीहरूले चाहिँ प्लेटफर्म पाइरहेको छैन क्या अहिले चाहिँ।
रेभिन्यूको लागि चाहिँ मैले यस, यस्तो यस्तो भयो कि पहिलाभन्दा ब्यान्डले पनि मैले देखिरहेको एउटा ब्यान्ड टिममा त बेसिक हुन्छ, यता गिटारिस्ट सबै कुरा हुन्छ नि, तर रेस्टुरेन्टले एज अ बिजनेस प्रोफेसनमा हेर्दाखेरि एकजना हायर गर्छु, गिटार बजाइदिन्छु, स्पिकर राखिदिउँ होइन, त्यो सोलो पर्फर्मेन्सको छुट्टै छ होइन।
एउटा मेन प्रब्लम चाहिँ त्यो भइरहेको छ कि। हो हो
उनीहरूलाई त कस्टिङ बच्यो नि त एज अ रेस्टुरेन्टमा।
हो।
अहिले त्यही भइरहेको जस्तो देखिरहेको छु अहिले चाहिँ रिसेन्टली।
अब रेस्टुरेन्ट वाइज रेस्टुरेन्टको पर्सपेक्टिभबाट हेर्दाखेरि त ठिक हो एकदम, किन आफ्नो पनि फाइदा हेर्नु पऱ्यो। आफू लसमा गएर 2000को सेल्स छैन, ब्यान्डलाई 10-12 हजार दिन त उनीहरूलाई पनि गाह्रै हुन्छ होइन। तर बेसिकली त्यो चाहिँ अब इभन इभन हुनुपर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ। अब चाहिँ बिस्तारै अब फिल्टर चाहिएको छ क्या, फिल्टर चाहिँ एकदम चाहिएको छ।
फेरि म दुइटै पाटोमा थिएँ कि, मेरो रेस्टुरेन्ट पनि थियो, मेरो लाइफ
ए ओनर पनि
अब यो कुरा चेन्ज
मजा आउँछ।
यो।
अनि भन्नु न टिकटकको कुरा गर्दै हुन्थ्यो नि।
अनि टिकटक बनाएपछि चाहिँ क्या म छेउमा क्याफेमा जान्थेँ कि, एक वर्ष जस्तो म गल्फटार बस्दाखेरि एक वर्ष जस्तो गएँ, त्यो दाइले मलाई चिन्दैन थियो क्या। टिकटक बनाएपछि चाहिँ मलाई सोध्दै थियो, भाइ तिमी सिङ्गर हो भन्दै थियो क्या। अनि अँ दाइ भनेर मैले तिमीलाई टिकटकमा देखाएको थिएँ भनेपछि चाहिँ टिकटकबाट चाहिँ अनि त्यो मान्छेले धेरै हेर्ने रहेछ।
यस,
एन्ड मैले टिकटक प्लेटफर्मको एउटा कुरा चाहिँ के थाहा पाएँ भन्दाखेरि टिकटकमा चाहिँ तिम्रो कन्टेन्ट हेर्ने होइन रहेछ क्या, मान्छेलाई के हेर्न मन छ चाहिँ देख्न मन छ क्या, बुझेन?
याद गर्दो रहेछ। यस, हो रहेछ मैले।
जस्तो मैले खतरा गीत गाएर नभए अफकोर्स राम्रो कुरा जहाँ पनि त्यो हुन्छ होइन, तर त्यो मान्छेलाई हेर्नु मन छ कि, so you have to go. कहिलेकाहीँ के भइदिन्छ भन्दा मैले एउटा राम्रो गीत हाल्दाखेरि त्यो हुँदैन, तर कहिलेकाहीँ म त्यो गेम सेम हुँदैन, त्यो गोली हान्ने नभए यस्तो कुन एथनिसिटी यस्तोवाला हुँदैन, त्यो गइदिन्छ वाइल्ड भ्यू होइन।
पब्जी फ्री फायरहरूको होइन?
होइन त्यो के फ्री फायर होइन क्या, त्यो टिकटक एपमै आउँछ कि त्यो
ए ओके ओके।
आउँछ नि त्यो, तपाईँलाई थाहा छैन कि त्यो टिकटक एपमा गाडी कुदिरहेको हुन्छ, यतिमा उडाउने होइन, अनि
गेमहरू के,
ए
बन्दुक
त्यो
अँ
त्यो गोली सिसा फुटाउने,
त्यो अनि त्यो कम्पनीको नामहरू भन्ने, त्यो ब्रान्डहरूको नाम भन्छ नि, बनाना यो हरू त्योवाला, त्यसमा पनि भ्यू जाँदो रहेछ कि।
अँ त्यो भयो, त्यो प्रनाउन्सिएसनहरू गरेर त्यो भित्र होलबाट छिर हो।
त्यो के के छ क्या, not just one होइन। अनि के रहेछ भन्दाखेरि अब त्यो ट्रेन्डिङ छ नि त होइन, सो मैले एउटा राम्रो गीत नभए उता गरेर भन्दा पनि अनि त्यो गन यता यो चिल्लर को रहेछ भनेर भयो नि हेर्छ क्या एकचोटि क्या, हुँदैन?
त्यो टिकटकमा उनी हुनुपर्छ कि।
सो it's about popularity रहेछ क्या, it's not about त्यो टिकटक चाहिँ पपुलर हुनुको लागि चाहिँ, पपुलर एज इन हुन्छ नि, it could be a good thing.
explore गर्नु पऱ्यो, एक्सप्लोरको लागि एकदम बेस्ट।
सो पपुल्यारिटीको लागि चाहिँ टिकटक रहेछ क्या, अनि कन्टेन्टको लागि चाहिँ युट्युब यस्तो रहेछ कि खासमा चाहिँ।
यस, अब आफ्नो स्विच गर्नलाई युट्युबमा लानु पऱ्यो कि।
हो हो, सो त्यो अडियन्स चाहिँ हामीले अरू अरू प्लेटफर्ममा लानु पऱ्यो कि टिकटकबाट।
मेरो टिकटक हेरेर जानुभएको थियो भ्युवर्सहरू भन्नुभयो क्या, धेरैजना कमेन्टहरू सुन्दा जस्तो अब दिदीले क्या मजाले त्यो कुनै एउटा पार्ट हुन्छ क्या रिल्स, हामी पोडकास्टमा आज यत्रो बेर बसिरहेको छौँ, हाम्रो सानो एउटा पार्ट हुन्छ क्या, त्यो पार्टले स्विच लिन सक्छ क्या, अनि त्यो पार्टलाई चाहिँ कसरी म्यानेज गर्ने भन्नेतिर जाँदो रहेछ।
मेरो अहिलेसम्म यत्रो गीत निकालेँ होइन, मेरो अस्ति एउटा पडकास्टमा गएको थिएँ कि म होइन, अनि त्यसको एउटा सानो क्लिप मैले धरानको बारेमा बोलाएको थिएँ क्या, धरान यस्तो यस्तो अनि त्यहाँको यताउता भनेर, मेरो सबै गीतहरूभन्दा धेरै भिडियो त्यो क्लिपमा छ क्या। सो मलाई गीत भन्नु खोजेको चाहिँ युजली गीतमा बनाउँछ नि त, तर त्यो भोइस ओभरमा छ क्या त्यो, अनि धरानमा यस्तो क्या भेटारमा बसिरहेको फोटोमा त्यो भोइस आइरहेको, सुटीहरूको टिकटकहरू होइन यताउता।
बुझ्यो। ए नाइस, हो त्यही त, लास्ट हुने त्यही रहेछ क्या, एउटा लाइनले भाइरल हुनु।
हो, धेरै कुरो चाहिएन, एउटा पोइन्ट चाहियो।
त्यो टिआरएस पोडकास्ट भन्नु इन्डिया बफ, अब उसको सानो एउटा लाइन भाइरल हुन्छ होइन। इन्स्टाग्राममा, टिकटकमा पनि नकुरा गर्नु, इन्स्टाग्राम पनि त्यही अल्गोरिदम त्यस्तै त्यस्तै हो, तर इन्स्टाग्राममा इन्डियाको कस्तो भाइरल छ नि।
अल्सो सङ्ग्स आजकल फुल सङै मान्छेलाई थाहा हुँदैन कि त्यो।
यस, हो, मक्केबारी गरम गरम भनेर आउँछ, भाइरल हुन्छ।
त्यही त त्यो गिग्समा पनि त्यही हो, कति गीत चाहिँ सुनेको हुन्छ होइन, रिक्वेस्ट आउँछ अनि स्टार्ट गऱ्यो, भोकल सपोज भोकलिस्ट गिटारिस्टले उठाइसकेको हुन्छ। मेरो चाहिँ कन्टेक्स्टमा आधी जति टिकटकमा बसेँ त्यो मात्रै याद छ क्या, पछि बजाउँदा यस्तो पनि छ, तपाईँले गीतै सुन्नु भएन रहेछ दाइ भन्छ क्या, त्यो टिकटकको मात्रै भर्जन सुनिरहेको हुन्छ क्या।
त्यो भन्नु नि त अहिले अब त्यो एउटा पार्ट मात्रै टिकटकमा चल्ने त्यही एउटा पार्ट हो क्या फेरि।
फेरि यो राम्रो अब यो म्युजिसियनहरूले कति भन्छ अब यो यस्तो भनेको विकृति यताउता भन्छ। म तिमीलाई एउटा सिम्पल क्वेसन के हो भन्दाखेरि, जस्तो म एउटा ब्याङ्कमा काम गर्ने मान्छे होइन, ब्याङ्कमा काम गर्ने मान्छे, मलाई म्युजिकसँग खासै केही सरोकार भन्ने कुरा हो क्या। सबै मान्छे म्युजिसियन हुनु जरुरी छैन कि, बुझेन?
छैन नि त।
अनि कस्तो भन्दाखेरि चाहिँ अनि उसले के सुन्छ भन्दाखेरि जे उसले सुनाइदिइरहेछ यो, this is it has always been this way क्या, बुझेन? पहिला पहिला चाहिँ धेरै टाइम थियो, अब त म्युजिक मात्रै छैन नि त, अब त के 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 छ, अनि आफै कन्टेन्ट क्रिएटर सबैजना होइन,
यस, अहिले तपाईँले भन्नु नि सुरुमै कन्टेन्ट क्रिएटर चाहिन्छ भनेर।
अब आफै कन्टेन्ट क्रिएटर, आफै यो आफै आफ्नै काम, मैले आफूलाई प्रमोट गर्ने कि म अरू आर्टिस्टलाई प्रमोट, अनि you know what, so यो तिमीले अघि त्यो रेस्टुरेन्ट धेरै खोलेको भने अघि त्यही रेस्टुरेन्टको कुरामा हामी आएन
म
अँ
भने रेस्टुरेन्ट धेरै गऱ्यो एन्ड यो जहिले पनि छ क्या खासमा पहिल्यैदेखि, कहिले कहाँ के, तर तिमी त्योभन्दा कसरी डिफ्रेन्ट हुनसक्छौ? एन्ड सबभन्दा बेस्ट पार्ट के खुलिरहेछ भन्दाखेरि अहिले तिमीले याद गरेछौ कभर ब्यान्डहरू पहिला यस्तो थियो होइन, अहिले ओरिजिनल जति पैसा कमाउँदैन क्या कभर ब्यान्डले क्या।
हजुर। अँ
किन भन्दाखेरि चाहिँ त्यसले एउटाको गीत गाउँछ, त्योभन्दा खतरा अर्कोले गाइदिन्छ त्योभन्दा, तर आफूले बनाएको गीत जस्तो त गाउन सक्दैन नि त भन्ने कुरा त।
यस
That's why original artist are getting more paid क्या, यत्रो लाखौँ लाख कमाइरहेको छ अहिले ओरिजिनल गर्नेले।
अँ
सो त्यही भएर ओरिजिनल गर्नु पऱ्यो। And sometimes this competition is always good क्या। अनि के चाहिँ म डिफ्रेन्ट गर्नु सक्छु भन्दा आफू भएर होइन, त्यो हो नि त इन्डिभिजुअलिटी अनि अनेस्टी
यस तर
अँ
हुँदैन। अब त्यस्तो कुराहरू पनि आइरहेछ कि
यस, आफूसँग आफू लोयल हुनु पऱ्यो, त्यो पनि हो।
हो
त्यो आफूलाई एक्सप्लोर मजाले गर्नु
अहिले हामी के कुरा गर्दै थियौँ भने बिजनेस र अनि प्लस आर्टिस्टको कुरामा के, अब म बिजनेस गरिरहेको छु होइन, अब मैले चाहिँ आर्टिस्टलाई 2000मा हायर गर्छु सस्तो पर्छ भन्ने कुरा भइरहेको थियो नि त हाम्रो।
आर्टिस्ट यही।
अनि तपाईँले के भन्नुभयो, मेरो पनि दुइटै पार्टमा छु।
म दुइटै पाटोमा थिएँ क्या, म आर्टिस्ट पनि हो होइन, म एउटा रेस्टुरेन्ट ओनर पनि थिएँ क्या, एउटा लाइभ मेरो इभेन्टहरू गराइरहेको थिएँ। अनि यो दुइटै पाटोको के हुन्छ भने म एज अ म्युजिसियन म धेरै म्युजिसियनको समस्याहरू बुझ्छु होइन। अब तिमीलाई म्युजिसियनले पठाउँछ, कन्ट्र्याक्ट पठाउँछ, उसले टेक राइडर पठाउँछ, सबै पठाउँछ, प्रोफेसनली काम गरिरहेछ होइन, पैसा पनि ट्याक्क ट्याक्क उसलाई प्रोफेसनल चाहियो र उसको व्यवहार प्रोफेसनल भइरहेको हुँदैन क्या, बुझेनौ?
यस,
उसलाई इन्कमिङ चाहिँ सबै प्रोफेसनल चाहिने होइन, उसले के दिइरहेछ भन्दा जाँड खाएर मातिरहेछ, उसले त्यो कन्ट्र्याक्टमा गरेको भन्दा वाइल्ड के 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 मगाइरहेको हुन्छ।
हो।
सो आजकल अझै कम भएको छ कि यो सबैले रियलाइज गरेछ कि आर्टिस्टहरू पनि ज्ञानी भएको छ क्या, अहिले धेरै ज्ञानी भएको छ।
अहिले चाहिँ छ।
किन भन्दाखेरि इफ तिमीले
कम्पिटिसन धेरै छ, अब आफ्नो एउटा रुल्समा चाहिँ बस्नै पर्छ, पहिला जस्तो गर्न सकेन।
एन्ड this is not पहिला जस्तो यो रमाइलो गर्न गएको होइन क्या, देउसी भैलो खालके छैन क्या अहिले।
यस,
भजन अहिले चाहिँ के छ भने म काम गर्न गएको हो भन्ने कुरा।
म सस्टेन गर्नु पऱ्यो यही कुराले, म यहाँ काम गर्नु पऱ्यो।
अब अहिले चाहिँ के छ म्युजिक सिन चाहिँ हाम्रो नेपाल कन्टेक्समा अब यो चाहिँ अब एउटा जबै भयो क्या। पहिला चाहिँ अब हाम्रो बुवा मम्मी हजुरबाहरूले चाहिँ यो काम छैन, यो ट्यापे म्युजिक भन्ने बित्तिकै ट्यापेवाला शब्दहरू निस्किन्थ्यो नि त।
यस
अब अहिले चाहिँ यो प्रोफेसनै भयो क्या, के छ ऊ म्युजिसियन हो, फाइनल गुड, कहाँ के गर्दैछ आफ्नो ओरिजिनल यताउति कन्सर्ट गिग भने यो एउटा जबको पार्टै भयो क्या अहिले चाहिँ।
अब पहिला हामीलाई गिटार किनिदिनु भनेपछि ल छोरा बिग्रियो भन्ने कुरा हुन्थ्यो
त्यो चाहिँ गुड लाग्छ।
यस,
होइन, अहिले आफ्नो बाउ छोरालाई पछाडि लगेर कोचिङ गराइरहेछ, गिटार लेसन गरिरहेछ।
स्कुलदेखि नै कि प्राइमेरी लेभलदेखि नै स्कुलिङमा म्युजिक छ क्या अहिले चाहिँ।
त्यो चाहिँ राम्रो, त्यही भएर चेन्ज भएको छ पहिलाभन्दा, त्यो चाहिँ दामी भएको छ।
हो,
त्यही भएर पनि अब ओनरले हायर नगर्ने कति कुरामा होइन, कति कुरामा उ गर्ने भन्ने कुरा थियो, त्यो थिएन।
अनि त्यो मात्रै होइन, फेरि यो कस्तो पनि छ भन्दाखेरि अब जस्तो दुइटै पाटोहरू छ क्या, जस्तो अनरले पनि अब हुन त अब I can understand, किनभने त्यहाँ म्युजिक मात्रै हुँदैन क्या रेस्टुरेन्टमा, स्टाफ हुन्छ, रेन्ट हुन्छ होइन।
यस,
अब अर्को कुरा अनरलाई चाहिँ अफकोर्स म यो बिजनेस गरेर म कुनै आर्टिस्टलाई खतरा बनाउनुको लागि मैले रेस्टुरेन्ट खोलेको हुँदैन क्या, बुझेनौ?
खोलेको होइन भन्ने हुन्छ हो, फ्याक्टली।
एन्ड आर्टिस्ट पनि कति उसले डिमान्ड गरेको पैसा अनुसार उसले जेनेरेट गरिरहेछ कि छैन त त्यति रेभेन्यू, बुझेनौ? सो उसले त्यति दाम तोकिरहेछ भने उसको औकात के छ भन्ने कुरा पनि हुन्छ नि त,
Yes,
गिभ एन्ड टेक।
बुझेनौ?
give and take.
उसले पनि त त्यति मान्छे ल्याउन सक्नु पर्यो उसको कलाले, त्यही भएर त तोकिरहेछ त, डेन्जर डेन्जर पैसा तोकिरहेछ अहिले आर्टिस्टले।
हो
किन भन्दाखेरि खै सो पनि भ्याइ नभ्याइ छ तिनीहरूकै, किन भन्दाखेरि त्यो रिटर्न आउँछ भन्ने कुरा।
भ्याइन भ्याइ छ।
सो एभ्रिथिङ अहिले चाहिँ के छ भन्दाखेरि यो हामीले यो पहिलाको जस्तो प्यासन डाइमेन्सनले मात्रै हेर्ने होइन क्या, हामीले यो एकदम बिजनेस वाइज पनि हेर्नु जरुरी छ क्या। जस्तो उसले हामीलाई कति मार्केट दिइरहेछ एउटा आर्टिस्टले, त्यही अनुसार नै दाम तोक्ने। अब दाम चाहिँ यता छ अनि मान्छे पनि छैन भने I think that's a bad business भन्छु क्या म चाहिँ क्या, बुझेन?
यस,
अनि कति कुराहरू स्ट्राटेजीहरू छ, त्यही भएर अब आजकल म्यानेजर हुन्छ होइन, कति कुराहरू
हो।
त्यो हिमालय यहाँ म्यानेजर त्यही हुनुपर्छ।
म त अब जिरो लेभलदेखि सबै थाहा छ नि त के कसरी काम
फेरि त्यही त म्यानेजरसँग यस,
ऊ म्युजिसियन पनि हो, एन्ड सबभन्दा ठुलो कुरा ऊ म्युजिसियन हो क्या, त्यो चाहिँ हो क्या मलाई चाहिँ चित्त
त्यो थाहा हुन्छ नि त त्यो सबै कुरा,
हो।
हो।
के बोल्नुपर्छ के गर्नुपर्छ। म्यानेजर भएपछि कुनै एउटा ब्रान्डसँग कुरा गर्दा कति कुरा गर्नुपर्छ कति कुरा गर्नु पर्दैन, धेरै कुरा।
एउटा डिलिङ चाहिँ एक्सपिरियन्स भइसक्यो क्या, डिल कसरी गर्नुपर्छ भनेर। अब ग्राउन्ड लेभलदेखि आएको भएर चाहिँ अब यो लेभलमा चाहिँ यतिसम्म गर्न सकिन्छ, यस्तो हुने रहेछ रुल्सहरू। अब बेसिक त हामीलाई पनि थाहा हुन्छ, तर अब लिगली पनि जाँदाखेरि पेपर वर्कहरू गरेरै जाँदाखेरि चाहिँ दामी हुन्छ क्या।
हो।
नाइस, त्यो हुनुपर्छ लङ टर्म जानलाई।
हो, पेपर वर्क त अहिले कम्पलसरी नै गर्नुपर्छ कि।
म म्यानेजर त मलाई आफैलाई फिल हुन्छ, मलाई पनि चाहिन्छ।
हो
किन भन्दाखेरि कस्तो हो भने डाइरेक्ट सबै क्लाइन्टसँग म कुरा गर्दा, म यहाँ पोडकास्टमा बसिरहेको छु, क्लाइन्टको कल आयो होइन, क्लाइन्टलाई फोटो दिन पाइनँ होइन, उसले त बुझ्छ नि, ए मेरो काम मैले पे गरिरहेको छु, यसले दिनुपर्छ भन्ने।
हो हो
अनि एज अ म्यानेजर राख्थ्यो भने त उसले त अहिले म पठाइदिइरहन्छु भनेर भन्दाखेरि काम अर्कोले गरे पनि इम्पोर्टेन्ट चाहिँ हुँदो रहेछ कि।
सबैभन्दा तिमी यो कुरामा छुटेर तिमी आफ्नो काममा फोकस गर्नु पाए क्या।
हो, प्रोडक्टिभ कुराहरू निस्किनु हो हो
म गीतमा फोकस गर्नु पाएँ, उसले सबै मेरो त्यो यताउता, अनि म गीत चाहिँ मेरो टाइमै नभएर यता मात्रै गर्नु पाएँ
यस, रस हुन्छ क्या,
हो।
त्यही भने
रस आयो कि यता पनि उता पनि हुँदैन।
यता पनि त्यो सानोतिनो झिना मसिना कामहरूले गर्दाखेरि चाहिँ मेन जुन प्रोडक्टिभ कुरा हुन्छ नि त्यो चाहिँ ल्याक भइरहेको हुन्छ क्या। त्यही भएर दाइलाई अब सजिलो छ। अब अहिले दाइलाई केही कम्पोज गर्ने काम, मैले टाइम तोकिदिन्छु, यति बेला प्र्याक्टिस, यति बेला गिग, यति बेला
घर बस्ने, गीत बनाउने, गीत जाने, गाउने।
नाइस।
साउन्ड चेक, आउने जाने सक्यो।
फेरि अर्को कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि, जस्तो मैले पैसाको कुरा हुन्छ होइन, सबै ठाउँ त म च्यारिटी गर्नु सक्दिनँ नि त होइन।
यस, कहाँ सकिन्छ?
होइन त्यो मात्रै होइन, not just charity, अब एउटा भनेको दामभन्दा यताउता हुन्छ। अब यो पैसाको कुरा एक त आर्टिस्टको विधा पनि होइन क्या यो पैसा सैसा यता।
Yes,
अनि अर्को चाहिँ के हुँदो रहेछ भन्दाखेरि, ह्या त्यो दाइ त लास्ट मनी माइन्डेड रहेछ यार यो दाइ यताउता। अनि फेरि आर्टिस्टलाई सबभन्दा दुःख लाग्ने कुराहरू एकदम सेन्सिटिभ हुन्छ क्या। अनि यो भर्छ कि यो पैसा भनेको it's a dirty जब क्या, बुझेन? यो पैसा सैसा यो डिल गर्ने यो गर्ने, किनभने मेरो विधा त म्युजिक गर्ने हो नि त होइन।
yes,
अनि म किन यो अहिले आएर यसमा जान्ने भएर आफै यताउता गर्नु, र अर्को कुरा जसले जे राम्रो काम गर्छ उसले त्यो गर्नु पऱ्यो भन्ने कुरा हो क्या होइन। त्यो अनि also it makes easier on everybody होइन। म्यानेजर भनेर त म चाहिँ के भन्छु भन्दाखेरि, इभन दो अहिले हामी ब्यान्ड उतै गर्दा पनि ऊ टाउको हो अहिले सबैलाई, किन भन्दाखेरि चाहिँ बरु हातखुट्टा दुइटा भए ठिकै हो, टाउको चाहिँ एउटै हुनुपर्छ कि।
yes,
So we have to follow the protocol. And also उसले कन्ट्र्याक्टको कुरा गर्यो, not just venue, हामीले ब्यान्डभित्र पनि कन्ट्र्याक्टहरू हुन्छ,
yes.
Band मेम्बर्समा पनि त्यो चाहिँ गर्नै पर्छ कि।
कति हुन्छ
अब कहिले अब एक महिना गर्ने, फेरि अर्को महिना अलिक राम्रो अफर त्यहाँ जाने, त्यसले गर्दाखेरि त्यो म्युजिसियनको ब्यान्डहरूको त्यो टुक्रिने कारण त्यो हो कि।
त्यही कहाँ कसरी हुन्छ र? म्युजिकमै फरक आउँछ। किन भन्दाखेरि एउटाले मेरो प्याटर्न एउटा होला, तपाईँको प्याटर्न एउटा होला, दाइको प्याटर्न एउटा होला होइन, कुरा गर्दा गर्दा।
हो
अनि म चाहिँ गिटारमा प्र्याक्टिस गरेको छु एक महिना होइन, लास्टमा उसले त्यो जुन भोलि सो छ छोडिदियो भने के गर्ने?
त्यो भएको छ,
भएको छ, त्यो भएको छ क्या सबलाई।
भएको छ।
अहिले इभन मेरोमा पनि म कन्डिसन गर्छु, यसै गरी फ्रिलान्सरले भोलि वेडिङ छ आज छोडिदिन्छ कि।
हो,
अब यहाँ चाहियो क्या म्यानेजर, भिडियोमा manager is important and contract is important.
कन्ट्र्याक्टमा एउटा आफ्नो rules And रेगुलेसनमा चाहिँ छोडोस्, छोड्नुलाई प्रब्लम भयो भने त एउटा टाइम दिनु पऱ्यो कि होइन, यति टाइमभन्दा अगाडि नै भन्नु पऱ्यो, न त त्यस त्यो हुन्छ कि अब कन्ट्र्याक्ट हुन्छ उनीहरूलाई पेनाल्टी गराउनु पऱ्यो। अब सबै सेट भइसकेको हुन्छ, एउटा हेड सबैको मिलिसकेको हुन्छ, ल अब काम गर्ने बेलामा चाहिँ ओके बाई बाई भन्यो भने त मजा आएन।
तिमीलाई भन्छु पहिला पहिला झन् होइन, अब म त ओल्डन टाइम्स गिग सिग बल्ल बल्ल आउँथ्यो, त्यो पनि डो पनि त्यस्तो आउँदैन थियो कि। अनि टक्क ओ कहाँ छौ, आ ढिलो भइसक्यो त यताउता, साउन्ड चेक पनि हुँदैन थियो क्या।
हो
ओ हेर न यार मेरो बुढीले त मलाई टेन्सन दिएर यार यताउता बुढीसँग झगडा पऱ्यो अब। अनि अब म त यार आउनै मन लागेन यार यताउता भनेर अब पैसा लिइसक्यो त्यही भने क्या।
त अनप्रोफेसनल हो नि त।
अनि कि त त्यस्तो गर्ने भने पैसा पनि नलिउँ होइन, देउसी खेल्न गएको जस्तो गरौँ होइन।
हो,
पैसा चाहिँ चाहिने ट्याक्क ट्याक्क, कर्तव्य चाहिँ के अरे सरी अधिकार चाहिँ सबै थाहा हो नि, कर्तव्य चाहिँ थाहा नहुने हुन्छ क्या। उसलाई आफ्नो अधिकार चाहिँ सबै, तिमी अस्ति यति पैसा
आफ्नो चाहिने फेसिलिटी चाहिँ सबै चाहियो, रेस्पोन्सिबिलिटी पुरा नगर्ने कि।
त्यही हो, नेपालमा त्यही छ क्या। त्यो कुरा चाहिँ कसैले पनि म्यानेज गर्न सकेका छैन होला, कसैले गरेका छैनन् कतिले। अब भन्यो भरे यहाँ आउनु छ भनेर अब टाइम दियो, मैले यहाँदेखि यहाँ, अनि एज अ उसले पनि एउटा सोच्या हुन्छ नि त, अब अर्गनाइजरले भरे आर्टिस्टलाई यति बजीदेखि यति बजीसम्म गरिदिनु ल, मेरो क्राउडलाई चाहिँ ह्यान्डल गरिदिनु, त्यतिखेर म स्पोन्सर देखाउँछु, त्यतिखेर म सेल्स गर्छु भनेर एउटा बिग प्लान हुन्छ नि त।
हो
त्यो जोड्नु जोड्नु।
म एउटा सानो कुरा जोडौँ यही कुरामा। सी अब म चाहिँ अलिक लेख्ने भएर पनि यो कुरा don't take it rude होइन। सो यो चाहिँ कस्तो हो भन्दाखेरि सेक्स र प्रोस्टिट्युसनमा डिफ्रेन्स जस्तो हो क्या। सी सेक्स भनेको आफ्नो पर्सनल चोइसेसहरू हो होइन, पर्सनल यताहरू हो।
हो
तर when it involves money होइन, that same sex becomes prostitution हो क्या, बुझेनौ?
यस।
अनि हिजोको दिन तिमी आफ्नो प्यासनले गरिरहेको थियौ होला कति कुराहरू होइन, योले गरिरहेको थियो होला, तर जब तिमी पैसा लिन थाल्छौ होइन, जब तिमी कमाउनु त्यहीबाट तिमी कमाउनु थालेर हुन्छ भने then somehow you're prostitute man हुन्छ नि।
यस।
तिमीले सबैलाई खुसी पार्नै पर्ने हुन्छ, किनभने म आफ्नै मात्रै गर्छु, म आफ्नै यो मात्रै गर्छु भन्दा के हुन्छ भन्दाखेरि चाहिँ उसलाई लस भयो उसको पैसा। सो it's not even यो प्रोफेसनल भएन क्या, कि त तिमी पैसा लिएर रकस्टार भएर बस होइन, आफूलाई जहाँ पनि मन छ या म आउँदिनँ गर्दिनँ या गर्छु यस्तो गर्छु उता गर्छु उता गर्छु, एन्ड सो सबै कुराहरू प्रोफेसनली गर्नुपर्छ। तर तिमीले पैसा लिएको छौ यता गरेछौ भने नभए। एन्ड अल्सो कति कुराहरू मलाई हिपोक्रिटहरू लाग्छ कि कतिजना, किन भन्दाखेरि के भन्छ हामी अन्डरग्राउन्डहरू हो या अन्डरग्राउन्ड भन्ने होइन, रेकर्डिङ स्टुडियो जाने, वाइल्डको उता गर्ने, चस्मा लगाएर म्युजिक भिडियो गर्ने, निकाल्ने, यता गर्ने, अनि अन्डरग्राउन्ड भन्ने खालके हुन्छ कि हुँदैन। सो अन्डरग्राउन्ड म्युजिकहरू I understand हुन्छ नि, तिनीहरूको सिनारियो म बुझ्छु, यता बुझ्छु कति कुराहरू, तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो प्योर प्यासनले हो क्या। अनि तिमी पैसा पनि चार्ज वाइल्ड गर्ने होइन, तिमी यो पनि म्युजिक भिडियोमा पनि तिमी आएर निकालेर यताउता गरेर हामी त अन्डरग्राउन्ड हो भन्नु मिल्दैन कि। अनि त्यो समहाउ हिपोक्रेट कुराहरू पनि हो जस्तो लाग्छ कि मलाई यस्तो यस्तो। अनि यो अहिले धेरै छ यता, तर यहाँबाट सबैजना अहिले निस्किसकेको छ। किनभने मान्छेले एउटा कुरा के बुझिसक्यो भन्दाखेरि चाहिँ सबैभन्दा यो चाहिँ अब पहिला जसरी हुँदैन होइन। आजकल मैले नयाँ आर्टिस्टहरू धेरै देखाएको छु कि नो एल्कोहल नो स्मोकिङ, के भन्छ ज्ञानी छ अहिलेको आर्टिस्टहरू साँच्ची भन्नुपर्दाखेरि।
जस्ट वर्क मात्रै के
अहिले त फोकस छ धेरैजना, तर जेनेरेसन त्यस्तै अनुसारले चेन्ज हुँदाखेरि धेरै ग्रोथ पनि गरे जस्तो।
एकदम एकदम बाउआमाले पनि दिन्छ क्या म्युजिक गर्नु, बुझेन?
यस।
खालि ट्याब हानेर चोकमा बसेर लामो गरेर केटी जिस्काउँदै बसेर त्यो देखाएको थियो नि त बाउआमाले म्युजिसियनहरूलाई त्यस्तो। त्यही भएर आफ्नो छोराले नगरोस्, यस्तो नहोस्। अनि उनीहरूले चाहिँ म्युजिक हेर्दैन थियो कि, त्यसरी हेर्थ्यो कि। अब अहिले केटाहरू के गर्दैन, कति ज्ञानी छ, के गर्छ, जा छोरा यस्तै बन भन्छ कि। यस्तै बन भन्नुको लागि पनि त त्यस्तो आइडलहरू चाहियो नि त भन्ने कुरा हो क्या, बुझेन? आफ्नो छोराछोरीलाई म्युजिक गर्दा पनि आफ्नो आइडलहरू देखाउँदा कस्तो छ भन्दा झ्याप भएर यता गरेको छ उता गरेको छ, त्यस्तो आइडलहरूलाई कुन चाहिँ बाउआमाले मान्छ भन्ने होइन, त्यो कुरा पनि हो।
एउटा इमेज चाहिँ चेन्ज गर्नु पऱ्यो क्या।
त्यही हो, अब सोसाइटीको पनि आफूले याद गर्नु पऱ्यो, जस एकदम इम्पोर्टेन्ट।
हो,
त्यो याद गर्नु पऱ्यो होइन।
त्यो एउटा ब्यान्डको म्युजिसियनको एउटा सिएसआर एक्टिभिटीमै पराउनु पऱ्यो क्या, गर्नु पऱ्यो क्या। मान्छेलाई मेसेज चाहिँ के दिनु पऱ्यो भनेदेखि म्युजिसियन भएपछि चाहिँ सबै जाँड रक्सी चुरोट खाएर बवाल गर्ने हुँदैन, आफ्नो काम गर्ने फर्किने त्यो पनि हुन्छ, लाइक वर्क 9 to 5 को जस्तो। त्यो चाहिँ एउटा image change गर्नु पऱ्यो।
एन्ड अल्सो have fun. तिमीलाई रमाइलो गर्नुको लागि जाँडै खानुपर्छ भन्ने, किनभने फर्स्ट रमाइलो त म्युजिक थियो नि त होइन, त्यो कुरा बिर्सिनु भएन कि हामीले।
यस यस।
हामी and we have to go back to हामी सानोमै गिटार चोक चोकमा बजाउँदाखेरि होइन कति रमाइलो, त्यही कारणले त आज हामी अहिलेसम्म म्युजिक गरिरहेको थियो। हामी जाँड खानलाई त म्युजिक गरेको होइन नि त होइन, त्यो कुराहरू पनि बिर्सिनुहुन्न कि।
त्यही त मेन फ्याक्टर तपाईँले भन्नु नि, जसरी जाँड खानुलाई होइन, म्युजिक मात्रै होइन, म्युजिकै भाइब्स छ त,
छ नि
हामी किन अरू भाइब्स खोज्नु?
त्यो रमाइलो गर्न उफ्रिनलाई म्युजिक सुन्न गएपछि त्यही नै गर्नु पऱ्यो कि रक्सी खाएर यता हुल्दुङ्गा गरेर त्यो उफ्रिएर म्युजिक चाहिँ झन् सुनिँदैन क्या, थाहा नै पाउँदैन क्या कसले
यस
फेरि यसो फेरि सबैको पर्सनल चोइस, उसको रक्सी खुवाइले कसैलाई ह्याम्पर भएको छैन होइन,
के बनाएको छ भनेर। हो, त्यो पनि
भन्छ किन, त्यो पनि हो,
कसैलाई के भएको छैन भने। एन्ड सबभन्दा कस्तो एउटा म्युजिसियनहरू चाहिँ यस्तो काम कि रक्सी खाएर गर्नु पाउने काम रहेछ कि त्यो खासमा भन्दा कसैले खासमा केही भन्दैन कि म्युजिसियनलाई, तर अति के अरे अति गर अत्याचार नगर वाला चाहिँ हुनु भएन क्या, एकदम लिमिटमा हुनु पऱ्यो एकदम।
लेभलमा हुनु पऱ्यो, आफ्नो आफ्नो लिमिटमा आफ्नो के गरिरहेको छु भन्ने याद चाहिँ हुनु पऱ्यो।
हो।
वर्ल्डकै बेस्ट जबमा पऱ्यो नि म्युजिसियन त। अब म त मेरो पर्सपेक्टिभमा हेर्दाखेरि चाहिँ अन्त बेस्ट जब चाहिँ म्युजिसियनकै लाग्छ।
आनन्द छ नि होइन,
आनन्द आफ्नो आफूले जे तरिकाको म्युजिक गरे पनि भयो, मान्छेलाई मनपर्ने नपर्ने आफ्नो ठाउँमा छ, आफ्नो एउटा छुट्टै आफ्नो आफै बोस भयो नि त, कसैको अन्डरमा बस्नु परेन, आफ्नो के छ क्रिएसन त्यो देखाउने, जति बेला जहाँ गए पनि भयो, जहाँ गएर सोचे पनि भयो नि त। अब 9 to 5 को जस्तो अफिसमै गएर म्युजिक क्रिएट गर्नुपर्छ भने डाँडामा गए पनि भयो, कतै यसो सुनसान ठाउँमा क्राउडमा पनि कहिलेकाहीँ कम्पोज गर्न सकिन्छ, जहाँ पनि फ्री छ नि त, फ्री वर्क।
फ्री छ
अहिले मेरो काम पनि के फिल्म हेर्ने भएको छ क्या।
अहिले।
अहिले मैले त्यो म खासमा अरू आर्टिस्टहरूको पनि लेख्छु, अनि धेरैले मलाई दाइ यस्तो गीत जस्तो तपाईँले त्यो लेखाएको गीत जस्तो बनाइदिनु पऱ्यो भने लभ सङहरू छ क्या। अनि अब यो अहिले मलाई त्यो 18 वर्ष जस्तो त्यो लभ सङ यताउता पनि आउँदैन होइन। अनि सो मलाई इन्सपिरेसनहरू त चाहियो नि त केटा केटा। अब चाहिँ अहिले मलाई फिल्म हेर्ने यस्तो यस्तो त्यहाँबाट के के लिने इन्सपिरेसनहरू, अनि सो कति रमाइलो क्या फिल्म हेर्दै म काम गरिरहेको छु भन्ने मलाई एकदम राम्रो फिल हुन्छ क्या।
लाइफहरू नाइस।
रोमान्टिक मुभी हेर्दै यो मेरो काम हो क्या, फेरि अब मुभी हेर्नु पनि काम हो जस्तो लाग्छ मलाई।
मान्छेले टाइम पासको लागि हेर्छन्, हामी कामको लागि, इन्टरटेनमेन्ट प्लस काम पनि भयो नि त।
के म क्या त्यो रिसेन्टली जार मुभी हेर्न गएको थिएँ कि, अहिले। अनि मेकिङ, अब मेरो थट त मेकिङ हो नि त, म त फोटोग्राफी, अनि त्यो एङ्गल, त्यो लाइटहरू त काम गरिरहेको छु नि त,
अँ अँ
हो नि,
तर इन्जोय गरिरहेको छु कि क्या। अब भोलि पर्सि ए केही खेल्दा खेल्दा त्यहाँको त्यसले त एउटा इन्सपायर गरिरहेको छ नि त।
अँ अँ अँ
त्यही भएर तपाईँलाई पनि त्यो म्युजिक भन्नु पनि कुनै त्यहाँ गएपछि इन्सपायर गरिदिन्छ आफूलाई, त्यो ठाउँमा
के आउला होइन, मलाई के लिरिक्सहरू आउला, के आउला त्यसरी हो।
आउँछ, धेरै कुरा आइडिया भइहाल्छ नि त्यो पछि।
अनि अल्सो यो सङ राइटिङमा क्या मान्छेले सबै कुरा आफै भोगेको हुनुपर्छ भन्ने जरुरी छ। अब मैले बिसको बारेमा लेख्नुको लागि मैले विष हान्नुपर्छ भन्ने जरुरी छैन नि त। सो सबै एक्सपिरियन्सहरू एउटा जिन्दगीमा गर्नु सकिँदैन। सो त्यही भएर त रिसर्च हुन्छ, त्यही भएर त पढ्नु पऱ्यो। अनि हामीलाई कति रमाइलो क्या अब घुम्दा पनि। एक्चुली अहिले म सङ राइटिङ सिकाइरहेको छु क्या, अनि दाइ यो मैले यस्तो गीतहरू लेख्छु, खतरा खतरा शब्दहरू यताउता।
हजुर।
आर्टमा चाहिँ के रहेछ भन्दाखेरि it's not about intelligence or education नभए त्यो होइन रहेछ क्या, it's about perception रहेछ क्या, बुझेनौ? सबैभन्दा तिमीले अब यो कपलाई के देखिरहेछौ भन्ने कुरा हो क्या, बुझेनौ?
यस।
अब यो कप अघि तातो पानी थियो, अहिले चिसो समय भयो क्या, तातो अहिले चिसो समयले होइन। जिन्दगी भन्दाखेरि यही कपले कहिले के देखिरहेको हुन्छ, अघि भरि थियो यो आधी भयो होइन। सो आर्टमा चाहिँ पर्सेप्सन एकदम इम्पोर्टेन्ट हुने रहेछ क्या, बुझेनौ? एन्ड सो ब्युटिफुल पार्ट चाहिँ कसैको आर्ट राम्रो कसैको आर्ट नराम्रो भन्ने होइन, खालि को मान्छेले कसरी देखिरहेछ भन्ने कुराहरू हो क्या खासमा चाहिँ।
यस, हेर्ने तरिका फरक हुन्छ कि त्यो हाम्रो फोटोग्राफीमा म्युजिकमा उस्तै उस्तै कुरा आउँछ नि त।
अँ
हो होइन, मैले इन जेनरल आर्ट भने क्या, कला क्या।
फोटोग्राफी अब तपाईँले भन्नु यो पुरै आर्टमा त मजा आउँछ कि जेस।
तिमीले फोटोमा पनि त त्यही क्यामेरा हो, तर तिम्रो आँखाले के देखिरहेछौ र मेरो आँखाले के देखिरहेछ,
अँ
यस, त्यही कुरालाई त
त्यही कुरालाई हामी डिफ्रेन्ट डिफ्रेन्ट कुरा हुनसक्छ क्या।
क्या दामी थट आयो क्या। त्यो अनुसारले जुन तरिकाले लाइफ ग्रोथ भइरहेछ नि, अहिलेको पहिलाको अहिलेको जनर हुँदैन कि, त्यो सबैको एउटा टाइम फेज आउँछ नि।
अँ
हो
तपाईँलाई भन्नु नि समय हो, है तातो भएको थियो अब चिसो हुन्छ, अब कहिले यसलाई लगाएर ततायो भने तातै हुन्छ।
अँ
हो,
त्यो लाइफ भनेकै त्यही हो।
एक्ज्याक्टली राइट।
त्यो तातै हुन्छ चाहिँ ग्र्याब गर्नु पऱ्यो क्या, तातो खानु मन पर्यो भने चाहिँ होइन,
फेरि सेलाएपछि त त्यो गइहाल्यो नि।
कामै छैन। त्यही भएर ग्र्याब गर्ने एउटा टाइम चाहियो क्या।
त्यो र टाइम आउँदो रहेछ कि, एउटा टाइम आउँदो रहेछ, सबको काम चाहिँ गरिरहनु पर्ने रहेछ कि दाइ। टाइमलाई समात आउँछ
समय बगिरहेको छ, त्यहीसँग हामी चाहिँ युटिलाइज गरेर हिँड्नु पऱ्यो क्या।
समय त अब पहिला के थियो अहिले के छ त्यो कुरामा जानु भएन कि। अनि हाम्रोमा अलिकति प्रब्लम छ कि कम्प्लेन धेरै गर्छौँ कि हामी चाहिँ धेरै कम्प्लेन गर्छौँ अनि जज गर्छौँ कि कम्प्लेन र
होइन, यो यस्तो रहेछ क्या, एक्चुली को मान्छेले कम्प्लेन गर्छ भन्दा जसले गर्न सकिरहेको छैन कि तरिका।
यस।
अनि के हुन्छ भन्दाखेरि म यो कति जहिले भन्छु क्या, मान्छे आफै हिरो हुनु सकिरहेको छैन, त्यही भएर अरूलाई गुन्डा बनाएर हिरो हुने चलन छ क्या, किनभने आफ्नो कर्मले भइरहेको छैन क्या, बुझेनौ? उसले केही यस्तो भइरहेको छ भने उसलाई फ्रस्ट्रेसन हुन्छ, अनि केहीको बारेमा नराम्रो भनेर आफूलाई अलिकति राम्रो हुन्छ कि, यो मेन्टालिटी रहेछ कि, यो साइकोलोजी रहेछ कि कम्प्लेनको पनि क्या, बुझेनौ?
नाइस।
यसले गर्दा यस्तो भएन, यो हेडफोनले गर्दा यस्तो भयो, बुझेन? अब यसलाई एउटा गऱ्यो भने म अलिकति राम्रो भयो नि त, यो माइक राम्रो भइरहेछ नि त्यही भएर मेरो आवाज यस्तो भइरहेछ, यताउता। अब केही न केहीलाई त मैले गरेर आफूलाई राम्रो बनाउनु पऱ्यो नि त।
एक्सक्युज एक्सक्युज त
खासमा कम्प्लेन चाहिँ त्यो रहेछ क्या, खासमा आफ्नो कन्फिडेन्सलाई त्यो बरकरार गराइदिइराख्ने खालकोलाई चाहिँ इन अ वे ब्याड वेमा क्या, बुझेन?
बुझ्यो बुझ्यो, बुझ्यो अहिले। आफूलाई दोष दिनुभन्दा एउटा कुनैमा दियो भने आफू राइट भइयो नि त, कभरअप भयो
कभरअप गर्ने, कभरअप।
त्यस्तो
छोप्ने बानी।
सो कम्प्लेन खासमा आफूलाई आफूले सङ्ग गर्नुपर्छ होइन, किन यस्तो ल यो माइकमा पनि मैले कसरी चाहिँ राम्रो गर्न सक्छु त्यो कुरा हो क्या।
यस।
त्यसरी चाहिँ आफूलाई चाहिँ कम्प्लेन गर्नु पऱ्यो कि सबैभन्दा चाहिँ क्या।
यस्तो रहेछ, आफूले आफूलाई कम्प्लेन गरे नि अरूलाई देखाउने बेलामा चाहिँ देखाइँदैन रहेछ कि। आफूलाई त रियलाइज हुन्छ नि त, मान्छेले मेरो रियलाइज अरूलाई हुने होइन नि त। जस्तै मलाई यो प्रब्लम छ भने मेरो रियलाइज मलाई नै हुन्छ कि, अर्को मान्छेले त्यो गरेर म सुध्रिने भन्ने कहिले नै हुँदैन रहेछ कि, मैले भेटेको चाहिँ।
एकदम एकदम। अनि गल्तीहरू अरूले देख्नुभन्दा आफूले नै देखेको राम्रो सुरुमा, आफ्नो गल्तीहरू के अरूले देख्नुभन्दा अगाडि आफूले नै देखेको राम्रो हो क्या।
यस।
देखेर सुधार्नु पनि पऱ्यो फेरि, देखेर मात्रै भएन।
सुधारेर देखेर मतलब
होइन, सुरुमा त देख्नु पऱ्यो नि त, सुधार्नको लागि पनि देख्नु चाहिँ पऱ्यो क्या।
हो त्यही त।
अब गल्ती नै छैन, यो नै छैन, डिनायलमा बस्यो भने
जसले गल्ती देख्छ नि त्यसले सुधार्छ,
हो
त्यही भएर, किनभने त्यही भएर
जसले गल्ती देख्दैन त्यसले सुधार्दैन। देख्नु पऱ्यो, गल्ती देख्नु पऱ्यो।
पऱ्यो पऱ्यो।
अब यहाँ पछि गिग तपाईँको चाहिँ
मेरो त अब घर गीत बनाउने, अब फेरि गएर अब गिगमा जान्छ, म घरमै अब अहिले हाउस हस्बेन्ड खालको पनि भइरहेको छु।
दाइको त ड्युटी नै त्यही नै राख्दैछु मैले। ड्युटी दाइकोले त मलाई एटेन्डेन्स नै दिनुपर्छ लिटरली, के के हुँदैछ अपडेट कहाँ पुग्यो काम।
ए हो, नाइस। एज अ म्यानेजर जसरी काम गरिरहनु भएको छ नि तपाईँ धेरैजनासँग, अब आफ्नो लागि पनि गरिरहनु भएको छ, अनि त्यो कस्तो हुँदो रहेछ एउटा म्यानेजर भएर होइन, जुन किन चाहिँ इम्पोर्टेन्ट म्यानेजर, why तपाईँलाई चाहिँ किन लाग्छ क्या?
अब
जस्तै अघि कुरा गर्नुभयो, हामीले एग्रिमेन्टको कुरा गऱ्यौँ, त्यहाँपछि ब्रान्डको टिमको एग्रिमेन्ट भयो, त्यहाँपछि अब एज अ आर्टिस्ट दाइ हुनुहुन्छ नि, दाइ फ्रिडम पाउनुभयो नि त, कस्तो फ्रिडम पाउनु भने भोलि म गीत मात्रै लेख्छु आनन्दले, अब फेरि यो लेख्ने कुरामा चाहिँ यस्तो माइन्ड फ्री हुनुपर्छ कि त्यो माइन्ड फ्री भएन के हेला आयो भने त्यो कहाँ गएको लाइन कहाँ पुग्छ होइन, त्यो तरिकाले अब म्यानेजर चाहिँ अरू कुनै के के पार्टमा इम्पोर्टेन्ट रहेछ?
हो हो हो। अब म्युजिककै कुरामा गर्दाखेरि म्यानेजर त अब इम्पोर्टेन्ट नै भयो, तर म्यानेजमेन्ट जुन एउटा टर्म छ नि त्यो भनेको चाहिँ सबैतिर सम्हाल्न सक्ने, म्यानेज गर्न सक्नेलाई म्यानेजर भनेको होइन। अब एज अ ब्यान्डको कुरा गर्दाखेरि अब म आफै म्युजिसियन भएको हुनाले चाहिँ जुन कुरा मैले भोगेको छु नि त्यो चाहिँ अब जुन ग्रोअप भइसकेको आर्टिस्ट अथवा हाम्रो दाइकै कुरा गर्दाखेरि चाहिँ दाइहरूले चाहिँ जति हामी तल तल गिग लेभलमा र मेन आर्टिस्ट लेभलमा त्यो ट्रिट गर्ने नै फरक हुन्छ नि त, त्यो ग्याप चाहिँ मैले चाहिँ फुलफिल गराइदिने हो क्या। मलाई भएको दुःख, मलाई गाह्रो परेको कुरा चाहिँ हाम्रो मेरो ब्यान्ड अथवा मेरो हाम्रो दाइकै कुरा गरौँ, दाइलाई चाहिँ त्यो अप्ठ्यारो नपरोस् क्या। त्यो प्रब्लमहरू आउनुभन्दा अगाडि नै सुरुमा चाहिँ मैले फेस गर्नु पऱ्यो क्या। मैले फेस गरेर दाइलाई चाहिँ वर्क मात्रैमा यता इङ्गेज गराइदिने, बाँकी सबै प्रब्लम सोल्युसन त्यसको कसरी गर्ने, कसरी म्यानेज गर्ने, टाइमिङदेखि लिएर ब्यान्ड मेम्बर कसरी प्र्याक्टिस टाइम भयो, अब पैसाकै कुरा भयो, आफ्टर सो बिफोर सो एडभान्सहरू होइन, त्यो सबै चाहिँ म्यानेज गर्नु चाहिँ म्यानेजर चाहिँ चाहिन्छ चाहिन्छ क्या। आर्टिस्टले चाहिँ अब आफ्नो म्युजिकमा ध्यान दिने कि अब कोसँग कतिमा डिल गर्ने, कति बजे जाने, कहाँ भेट्ने, फेरि कहाँ क्यान्सल हुन्छ, फेरि त्यो फलोअप गर्दाखेरि त्यो एउटा मेन्टल स्ट्रेस भएर चाहिँ आफ्नो जे काम हो नि त्यसमा चाहिँ गर्नै सक्दैन क्या।
सकिँदैन।
एउटा peace of mind, free mind चाहियो नि त। 10वटा काम गरेपछि त कहीँ पनि पुगिँदैन नि ठाउँमा त, 10 ठाउँमा एकचोटि ट्राई गरेँ।
पुगिँदैन।
त्यही भएर एउटा आफ्नो के हो फोकस त्यसमा लागि पर्नु पऱ्यो, बाँकी म्यानेजरको काम भनेको म्यानेज गर्ने, सबै प्रब्लम सल्भ आउट गरेर सोल्युसन निकालेर प्रोभाइड
अब यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि जस्तो आर्ट भने अलिक सेन्सिटिभ कुरा हो क्या।
यस
सो बियोन्ड सेन्सिटिभिटी नभए बियोन्ड इमोसनल कुराहरू छ क्या धेरै कुराहरू यो अहिलेको संसारमा क्या, बुझेन? एन्ड I think म्यानेजमेन्टहरूले चाहिँ त्यो एस्पेक्टहरू भन्दा पनि कस्तो अलिकति not I would not say unemotional त भन्दिनँ होइन, तर कस्तो एस्पेक्टहरू हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ जुन कुरामा चाहिँ त्यो भावनाले हुँदैन कि, बुझेनौ? कति कुराहरू स्ट्रिक्ट हुनुपर्छ, कति कुराहरू एक्चुली सबैभन्दा म एउटा कुरा भन्छु, एक्चुली म्यानेजमेन्ट हामीलाई जुन फिल्डमा पनि चाहिन्छ कि, बुझेन?
यस म्यानेजमेन्ट जुन
not just music होइन। म तिमीलाई एउटा कुरा यो भन्यो भने भेरी कन्ट्रोभर्सियल होइन, हाम्रो देशमा राजनीति चाहिएको छैन कि, हाम्रो देशमा म्यानेजमेन्ट चाहिएको छ कि,
हस्पिटलमा त चाहिन्छ हामीलाई म्यानेजमेन्ट। यस ट्रुथ।
प्रपर म्यानेजमेन्ट छ।
बुझेन? हामीलाई कार्ल मार्क्सले के गर्यो नभए माओले के गर्यो चाहिएको छैन कि, हामीलाई म्यानेजमेन्ट अहिलेको संसारमा खासमा हामीलाई राजनीति नै चाहिएको छैन कि। पहिला एउटा टाइममा वर्ल्ड वार हुँदाखेरि होला, अर्काको देशले आएर इन्भेड गर्दाखेरि होला हामीलाई चाहिएको थियो होला यताउता चाहिँ, तर अहिले त सबै सेट छ। अहिले we don't need politics man, we need management भन्छ क्या। सो त्यो हो क्या खासमा, बुझेन?
यस,
म्यानेजमेन्ट जेमा नै हुन्छ कि।
जस्तो न्युजिल्यान्ड सिटीमा हेर्नु न, त्यहाँ सानो एजकै मन्त्री PM prime minister, तर त्यहाँ सिस्टम म्यानेजले हो नि त।
त्यही भने
System should be important, management system.
हो,
अब हस्पिटलको लाइन पनि चाहिन्छ नि, हेर्नु न, म्यानेजमेन्ट कस्तो मजाले चाहिन्छ।
सबैमा सबैमा
एभ्री त्यो ठाउँमा त म्यानेजमेन्ट त चाहिइ नै हाल्यो।
त्यही हो, एकदम राम्रो रहेछ कि स्कोप म्यानेजमेन्टको चाहिँ लङ टर्मलाई कि।
सी सबै कुरामा लागु हुन्छ कि फेरि म्यानेजमेन्ट के। Not just that, गीत बनाउनुमा नि दाइ तपाईँले जस्तो अब मैले एउटा तिम्रो गीत मैले तिम्रो गीत मैले बनाउनै ल्याएँ अरे होइन, तिम्रो डेडलाइन छ, for I'm working as a professional होइन, म अब मेरो भावना कहिले आउँछ, मलाई कहिले मुड आउँछ, यस्तो हुनु भएन। अब यही रहेछ कि म्यानेजमेन्टले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ तिमीलाई त्यो काम गर्ने तरिकाहरू यसरी बताइदिन्छ कि जस्तो त्यो गीत सक्यो कि सकेन होइन, मलाई उ त्यो छ, अब त्यो गीत गर्नु भन्नु खोजेको चाहिँ
त्यो कामप्रति डेडिकेसन, एउटा टाइमलाइन,
अब तिम्रो काम मैले मेरो भावनाले गर्दा किन रोकिने भन्ने कुरा हो क्या। सो म्यानेजमेन्ट मैले पनि एज एन आर्टिस्ट म्यानेज गर्नु पऱ्यो क्या कति कुराहरू क्या, बुझेन?
गर्नु पऱ्यो। यस ट्रुथ,
सो डेडलाइन राख्नु पऱ्यो, ल तिमीलाई चाहिँ म 30 तारिकभित्रमा यो गीत दिन्छु है भन्नु पऱ्यो। सो कति कुराहरू अब यो धेरै कुराहरू म्यानेजमेन्ट गर्नु, माया त म्यानेजमेन्ट गर्नुपर्छ अहिले यार, के कुरा गर्छ होइन,
स्योर हो।
सबैको टाइम टेबल चाहिँ मेन्टेन गर्नु पऱ्यो।
कहाँ सबैजना शाहरुख खान जस्तो गीत मात्रै गाएर हुन्छ होइन, अब होइन धनी पनि हुनुपर्ने, गीत पनि गाउनु पर्ने, त्यो सबै यो चाहिँ कस्तो भन्दाखेरि काम गर्छु होइन, पैसा कमाउँछु अनि तिमीलाई यति टाइम दिन्छु, यहाँ लान्छु, त्यो सबै म्यानेजमेन्ट हो क्या, बुझेन? कहाँ 24 घन्टा गीत गाएर बुढीसँग बसेर अनि कहाँबाट क्या हो त्यो त्यही हो भने म्यानेजमेन्ट गर्नु पऱ्यो भनेको।
कहाँबाट हुन्छ? त्यही हो है, दाइले क्या सही कुरा गर्नुभयो क्या।
जस्तै अब मैले पनि ह्युज बिजनेस चलाइरहेको छु नि त, यता स्टुडियो छ, उता चिया पसल छ होइन, अनि वेडिङको सिनियर क्लाइन्टलाई दिने डेडलाइनहरू हुन्छ, त्यहाँपछि एल्बम आएको के के कुराको ह्युज कुराको एउटा फ्लोअपमा लाइनअप हुन्छ। अब यो सब कुरा गर्नलाई म्यानेजर म्यानेजमेन्ट नभयो भने त हुँदैन नि त।
टिम त चाहिन्छ नै।
अनि त्यही भएर म्यानेजर is important, तर म्यानेजरसँग चाहिँ नलेज हुनुपर्छ।
एकदम।
त्यो चाहिँ हो।
आफूले के काम गर्दैछ त्यसको बारेमा चाहिँ बेसिक नलेज चाहिँ स्टार्टिङमा हुनु पऱ्यो क्या।
आर्टिस्टको म्यानेजर हुनुलाई के के चाहिँ के क्याटेगोरी चाहिन्छ कि, जस्तै इक्जाम्पल ब्रान्डसँग डिल गर्ने क्याटेगोरी चाहिएला होइन, अब कुनै ठाउँमा ब्रान्ड र आर्टिस्टको नबिग्रियोस् भनेर पनि म्यानेजर is important पनि हुन्छ होइन।
डिल गर्ने हजुर।
जस्तै इक्जाम्पल म दिन्छु, एड एजेन्सी किन चाहिन्छ हामीलाई? कुनै एउटा ब्यान्ड भयो ल, थोरै एउटा ब्यान्ड भयो कि, जस्तै इक्जाम्पल एबिसी कम्पनी भन्ने छ, त्यसले चाहिँ त्यसको एड क्युएफएक्समा अथवा कुनै एउटा मुभी हलमा हाल्नु छ, मुभी हलमा हाल्नु छ भने बिचमा एड एजेन्सीले भाइटल रोल खेल्छ नि, भोलि कम्पनी र ब्रान्ड नबिग्रोस् भनेर पनि छ होइन। त्यस्तै थर्डहरू अरू म्यानेजर चाहिनलाई चाहिँ के के क्यापेबल हुनुपर्छ आफू चाहिँ?
अब आफ्नो एउटा के कुरामा चाहिँ आफूले त्यो जिम्मा अथवा म्यानेजमेन्ट लिँदैछु भनेर त्यसको बारेमा चाहिँ एउटा स्योर हुनु पऱ्यो। आफू केमा चाहिँ पर्फेक्ट छ। जस्तै अब म म्युजिकको लाइनमा छु, अब म अब ब्याङ्किङ सेक्टर अथवा तिम्रै कुरा गरौँ, वेडिङकोहरूको म डिल गर्न सक्दिनँ नि त। उनीहरूको कस्तो खालको फोटो चाहिन्छ भेट्नु, त्यो मलाई त्यो डिसाइड गर्ने कुरा होइन नि त। सुरु आफू चाहिँ पुरा वेल प्रिपेयर हुनु पऱ्यो क्या। अनि कसरी एप्रोच राख्दैछु, कोसँग काम गर्दैछु, त्यसको बारेमा चाहिँ पहिला आफूले होमवर्क गरेर आउनु पऱ्यो क्या।
यस,
त्यो चाहिँ होमवर्क चाहिँ एकदम चाहिन्छ क्या। म्यानेजमेन्ट अथवा म्यानेजर भन्ने बित्तिकै जाने अँ दाइ सोधिनु अँ म यो होइन क्या, त्यो एउटा प्रपोजल हुन्छ, एउटा प्रपर एउटा आफ्नो उताको साइडबाट पनि प्रपोजल सुन्नु पऱ्यो, आफूले पनि दिनु पऱ्यो।
यहाँ त मैले यस्तो पनि देखेको छु नि, इन्स्टाग्राममा फलानाको म्यानेजर नाम राख्नलाई पनि म्यानेजर काम देखेको छु कि फेक्सिन।
अँ त्यो फ्लेक्सिङ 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 हो।
अब हुन त एउटा कम्पनी, म यो पोडकास्ट हालिरहेको छु, म इक्जाम्पल दिन्छु, मेरो भोलि युट्युबमा जाउन्जेलसम्मको त फ्युज वर्क त मैले हो नि त, अहिले अडियोदेखि लिएर भिडियोदेखि लिएर अब यसको ओभरअल म्यानेजर मैले हायर गरेको छैन, तर एज अ म्यानेजर म हो नि त अहिले।
हो
अनि मैले त्यो भिडियो एडिटरले मलाई फाइनल गरेर दिएपछि एकचोटि त मैले हेर्नुपर्छ नि त होइन, त्यो आएको छ कि छैन।
पऱ्यो पऱ्यो।
अनि त्यो सिनेरियोमा म्यानेजरको काम चाहिँ बिगारिदिने के, ट्रुथ म्यानेजमेन्ट नहुने कि, नामको मात्रै म्यानेजर के, किन भन्दा म यो फलानाको म्यानेजर हो, टक्क आफ्नो प्रोफाइलमा हाल्न पायो, आर्टिस्टको उहाँ आर्टिस्ट मिहिनेत गरिरहेको छ, अनि म्यानेजर के गरेछ भने नाम मात्रै हाल्नु छ।
नाम मात्रै
लास्टमा प्रब्लम आयो भने एज अ आर्टिस्टलाई के हुन्छ भने म्यानेजरले गरेर दोष लाउने हो नि त, आर्टिस्टले डाइरेक्ट कम्पनीसँग डिल गर्नुपर्छ नि त होइन। त्यतिखेर त्यो बिचको म्यानेजर चाहिँ स्किल हुनुपर्दो रहेछ। अनि नेपालमा चाहिँ एउटा सिनेरियो देखेँ कि पे हाई माग्ने म्यानेजरले पनि, अनि काम गर्ने बेलामा चाहिँ उसको काम चाहिँ छैन क्या दाइ।
अझ म के भन्छु, पहिला पहिला म्यानेजर कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ अब आर्टिस्टको त एकदम उ त्यो लाइफ हुन्छ नि, टुर गरिन्छ होइन। पहिला पहिला अब इभन वेमेनाइजिङहरूको कुराहरू आउँथ्यो, अब ए केटीहरू पटिन्छ होइन, अनि जाँड खानु पाइन्छ,
यो कुरा नि पाइन्छ,
घुम्न पाइयो,
घुम्न पाइयो यताउता भनेर ल मलाई म्यानेजर म्यानेजर हुन्छ।
घुम्न पाइयो।
तर उसलाई अब आफूलाई के गर्नु पाइन्छ थाहा हुन्छ, तर के गर्नु पर्ने हो चाहिँ थाहा भएन क्या एज अ म्यानेजर, बुझेन।
यस
सो अहिले टाइम्स are changing man, हुन्छ नि। यो अहिले it's a यो लाखौँको बिजनेस भइसक्यो क्या, एन्ड यो it's not a joke man, हुन्छ नि यो।
यस,
अनि उसको सेचुरेट भइसक्यो क्या त्यस्तो मान्छेहरू, उसको औकातै छैन भन्ने कुराहरू क्या, बुझेन। एन्ड because उसलाई त्यो आउँदै आउँदैन भने अब त्यो हुन्छ नि, उसले के मोटिभले लिएर आएको यो आएको।
आउँदै आउँदैन अनि।
एन्ड अल्सो अहिले सबै कुराहरू सेचुरेट भइरहेछ। अहिले तिमीलाई I don't need to explain हुन्छ नि, सबैलाई थाहा छ कि त्यो अहिले सबैजना मान्छे बाटो भइसक्यो होइन, सबैलाई के कहाँ nobody can fool nobody भन्ने कुरा हो होइन। अनि सत्ययुग आउँदैछ। पहिला सुरु यो गुगल सुगल के कसैले कसैलाई पहिला जे गफ दिए पनि हुन्थ्यो, कहाँ होइन यहाँ गुगलमा छैन यताउता, अब यो कसैले कसैलाई ठग्ने कुरै आउँदैन कि, बुझेन। एन्ड अल्सो यस, एन्ड अल्सो सबैभन्दा इम्पोर्टेन्ट कुरा म्यानेजमेन्टमा चाहिँ मलाई ट्रान्सपेरेन्सी लाग्छ,
सबै ट्रान्सपेरेन्टै छ
यस,
बुझेन। सबैले थाहा पाउनु पऱ्यो सबै कुराहरू। And we are not here यो यताउता कुराहरू उस्तो होइन। एज अ हुन्छ नि, जस्तो ट्रान्सपेरेन्सी पनि कस्तो कुराहरू होइन, कतिजनालाई हामीलाई ट्रान्सपरेन्ट हुनु पनि मिल्दैन कि, ब्यान्डको कति सिक्रेटिभ कुराहरू हुन्छ
हो। सबै कुरामा ओपन अप हुनु
हो नि।
होइन।
मिल्दैन, तर बेसिक चाहिँ एउटा चाहिँ चाहियो।
तर
जस्तै अहिले कुरा गऱ्यौँ नि, त्यही भएर अब दाइको थरमा चाहिँ यो आर्ट एउटा ऊ हुनुभयो। अब एज अ आर्टिस्टलाई चाहिँ म्यानेजर कतिखेर इम्पोर्टेन्ट लाग्दा है तपाईँलाई चाहिँ, आफूलाई चाहिँ?
यस्तो भइरहेको थियो कि for example I cannot go on knocking doors and ask for gigs होइन? नभए अब मलाई पनि कहाँ कन्ट्याक्ट गर्ने क्या म? For example, if I start writing song, मेरो फोन साइलेन्ट, होइन? म अनि त्यस पछाडि कहाँ के स्प्याममा मेरो के के आइरहेको हुन्छ क्या स्प्याममा क्या, बुझेन? के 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 दाइ तपाईँलाई यस्तै क्या पडकास्टमा बोलाएर हुन्छ, नभए हुन्छ नि दाइ मलाई एउटा गीत लेखिदिनु भनिरहेको हुन्छ, नभए के भनिरहेको हुन्छ, होइन? अब यो अब यताउता अब फेरि यो कस्तो यो एक्चुली त्यो आर्टिस्टहरू झल्लु भएर हिँड्ने कारण पनि रहेछ कि खासमा, किनभने उनीहरूको मेन फोकस चाहिँ आर्टमा हुने रहेछ कि, बुझेन? अनि यो त्यही भएर चाहिँ यो कसरी लुगा लाउने, कसरी हिँड्ने, कसरी के, त्यस्तोहरूमा वास्तै हुँदैन कि, कसरी मान्छेसँग बोल्ने पनि वास्ता हुँदैन कि खासमा भन्यो भने, होइन?
यस, अहिले मलाई त्यही भइरहेछ।
अनि मेन किनभने मेरो काम त यहाँ छ, यो हो, यसमा दिमाग धेरै लागेन, अरू गुणहरू आउँदैन क्या त्यो, बुझेन? उसको मेन गुण भनेको उसको के छ, कला, गीत गाउने नभए लेख्ने नभए बजाउने, त्यसमै यति धेरै फोकस भइरहेको हुन्छ। फेरि प्यासनेटली हुन्छ, यो एडिक्सन हो नि त यो त। 8-9 घन्टा 12 घन्टा त्यसमा लागेपछि कस्तो देखिरहेको छु, कस्तो हिँडिरहेको छु, के बोलिरहेको छु, अनि
देखिँदै देखिँदैन कि, बालै हुँदैन हो।
त्यो काम चाहिँ अब त्यो चाहिँ कभरअप गर्नुको लागि चाहिँ म्यानेजर चाहियो क्या।
होइन मान्छेसँग इन्टरेक्सनहरू गर्नु पऱ्यो, त्यही भनेको।
स्टेज प्रिभेन्स
धेरै कुराहरू चाहिन्छ नि म्यानेजर त। यो त हामीले नर्मल्ली एक दुईवटा फ्याक्टली यस्तो भने जस्तै अब अहिले त धेरैजनाले चाहिरहेको छन्, धेरैजना आर्टिस्टहरू एक एक आइरहेका छन् कि, सोजहरू पनि धेरै छ। दाइको अहिले रिसेन्टली सोहरू पनि छ अब।
हामीले रिसेन्टली सोहरू मेरो अहिले चाहिँ I am focusing on song writing. यो जेठ 25 गतेदेखि लिएर 31 गतेसम्म चाहिँ मेरो वेस्ट टुर छ। म पश्चिममा सङ राइटिङ वर्कसप गराउँदैछु कि म ठाउँ ठाउँमा।
पश्चिममा टुर छ।
ए
म चाहिँ गीत चाहिँ अब कसरी लेख्ने होइन, अब जस्तो के हो सङ राइटिङ, अनि यो वर्कसप युजली गिटारको थियो, भोकलको थियो होइन, तर राइटिङहरूको त्यस्तो वर्कसपहरू थिएन क्या।
राइटिङको थिएन नि त। ओ नाइस, कस्तो राम्रो थट।
सो म चाहिँ song writing workshop and not writing, song writing क्या, यो विधै अर्को हो क्या यो, बुझ्दैन? म उपन्यास अर्कै हो, कथा छोटो कथा अर्कै हो, यस्तै गीत लेखाइ अर्कै हो क्या, बुझेन?
यस,
अनि यो सङ राइटिङ चाहिँ के हो भन्ने कुराहरू चाहिँ म यो वर्कसपहरू गराइरहेको छु। सो अलिकति भन्नु मिल्छ मैले?
मिल्छ भन्नु नि त यार, नभन।
जेठ 25 गते तिमीलाई गोराईमा छ, जेठ 26 गते तिमीलाई तुलसीपुरमा छ, जेठ 28 गते नेपालगञ्ज, अनि त्यस पछाडि सरी जेठ 30 गते नेपालगञ्ज, 28 गते सुर्खेत, सो धनगढी पनि 31 गते हो।
हजुर। ओ नाइस। अब तपाईँको प्लान चाहिँ पूर्वदेखि पश्चिममै छ यो गर्नु?
अहिले चाहिँ पश्चिमै छ। मेरो एउटा स्मासिङ स्टुडियो भन्ने कम्पनीले यो चाहिँ मैले पहिल्यै उनीहरूसँग मेरो ससुराली नेपालगञ्ज, केटाहरू नेपालगञ्जकै, सो दाइ हामी मिलेर केही न केही गरौँला। एन्ड अहिले पश्चिममा म्युजिक सिन एकदम ग्रो भइरहेछ क्या होइन, एकदम उ त्यो भइरहेछ। And we are lacking song writers क्या अहिले।
हाम्रो नेपालमा दुईवटा कुरा ल्याएको छ क्या, एउटा गीतमा गीत लेख्ने अनि गीतमा गीत लेख्ने, अनि अर्को कुरा भनेको स्क्रिप्ट राइटिङ।
यस यस
यो दुइटा चाहिँ एकदम ल्याएको छ। मुभी दामी बनिरहेछ, गीत दामी बनिरहेछ, तर लिरिक्सै छैन कि, र राइटिङै छैन कि। त्यो जुन शब्द हुन्छ नि भित्रको, त्यो कुराहरूमा अझै मजा आएको छैन, स्क्रिप्टमा मजा आएको छैन।
हो
नेपालमा यो दुइटा चाहिँ अझै इम्प्रुभ भनेको इम्प्रुभ हुनलाई त प्र्याक्टिस हुनु पऱ्यो नि।
एन्ड त्यही होइन, त्यही भएर त जस्तो मेरो चाहिँ सङ राइटिङ एक्सपिरियन्स खासमा म 4 क्लासदेखि गीत लेख्थेँ कि, अनि I नेभर न्यू कि म खासमा यो मलाई नेचुरली आएको कुरा हो क्या।
4 class चाहिँ
मलाई कसैले म I didn't go to school यताउता and also not God gifted.
God gifted भन्छ नि, त्यस्तै टाइप।
मलाई यो कुरा यस्तो मजा लाग्थ्यो कि होइन, अब गड गिफ्टेड कुनै कुरा पनि हुँदैन क्या, बुझेन?
त्यो आफैले बनाउने।
किन भन्दाखेरि तिमीलाई एउटा कुरा राम्रो लाग्यो अनि त्यसलाई नै तिखारे तिखारे हुन्छ क्या। तर एउटा कुरा चाहिँ के भन्दाखेरि अब किन आयो, सबैमा केही न केही गुण हुन्छ क्या खासमा भन्यो भने, बुझेन? उसले कति कहिले चिन्ने भन्ने कुरा मात्रै हो। सो लकिली मैले चाहिँ सानोमै चिनेको थिएँ क्या यो सङ राइटिङ। अनि म कस्तो भयो भन्दाखेरि चाहिँ so I know so many, जस्तो मैले गयो मेरा गाजा खाने दिन 11 क्लासमा हुँदाखेरि लेखा हो क्या, म 11 हुँदा लेखेको, 2003मा लेखा हो क्या मैले,
तपाईँ 11 हुँदा 2000 कतिमा लेख्नु? 3मा। अनि युट्युबमा अपलोड हुने चाहिँ यता 6मा।
6मा हो क्या हामीले।
अनि त्यो बेलादेखि युट्युब।
मेरो 18 इयर्स भइसक्यो युट्युब च्यानल।
काठमाडौँ हुनुहुन्थ्यो तपाईँ?
म पूर्वमै थिएँ, म अझ धरानमा थिएँ, मेरो स्कुलिङ सबै धरानमा गरेको मैले होइन।
विराटनगरै? ए ए अहिले उत्सव दाइको पनि कुरा गर्दै हुन्थ्यो नि हजुरले,
उत्सव
सबको राम्रो।
चाहिँ मेरो सिनियर हो क्या, एक ब्याच सिनियर हो। ऊ पनि डिपिएस आएको थियो, टेली पब्लिक स्कुल आएको थियो, अनि म चाहिँ ऊभन्दा एक ब्याच जुनियर हो क्या।
ओके नाइस।
सो उसले एक वर्ष पढ्यो जस्तो लाग्यो मलाई उत्सवले, अहिले भर्खर त्यही भनिरहेको थिएँ।
ए
उसले I think he knows me, हामी फ्रेन्ड पनि छ, फेसबुकमा पनि छ, तर हामी त्यस्तो भेटेर अहिले खतरा गरिरहेको छ यार, उत्सव खतरा गरिरहेको छ।
ह्युमर खतरा छ दाइको, दाइले कहिले बिर्सिँदैन यार, दाइले बिर्सिँदैन, खतरा मान्छे। अहिले त झन् दामी गरिरहनु भएको छ काम,
मलाई रमाइलो लाग्छ उसको त्यो, मैले हेरेर हुन्छु कि त्यो चिलपिल पनि हो, अनि के कोरिया ठग लाइफ कोरियामा पनि उसको आइरहेको हुन्छ क्या उसको।
चिलबिल कमेडी दरबार। ए ठग लाइफ कोरिया त छोडिदिनु अहिले ब्रान्डै हो।
अहिले मलाई अनि उसले बोला पनि that's what I want speak क्या, मलाई पनि त्यस्तो मैले भन्न सकिरहेको छैन, तर उसले त्यो इन्टरप्रेट गरिदिरहेको छ क्या कति कुराहरू, डाइरेक्ट प्याचपुच भनिरहेको छ क्या। अनि कति
या सो नि हामीले माइकमा भन्नु क्यामेरामा भन्नु नसकेको दाइले क्या मजाले फ्लोमा लगिरहेछ क्या।
हो, अब हामीलाई अब त्यो नआएको पनि हो, तर उसलाई नेचुरली आयो क्या त्यो कुराहरू। प्याचपुच भन्दा पनि त्यो कुनै उसले त्यो फेमस हुनु भनेर होइन, होइन उसले त्यो गरेर भनेर होइन, उसको त्यो बानी नै त्यस्तो हो क्या त्यो।
उसले फ्याक्ट बोलिरह हो क्या, उसले फ्याक्ट बोलिरह हो होइन।
हो, मलाई रमाइलो लाग्छ।
उसले जुन त्यो आफ्नो थट छ नि क्या मजाले पेज डाउन गरिरहनु भएको छ दाइले। उत्सव दाइको ह्युमर त मलाई नेक्स्ट लेभलै लाग्छ,
एन्ड अल्सो त्यो एउटा नर्मल कुरा भन्दा भन्दा एउटा सानो ट्विस्ट हुन्छ क्या उसको यस्तो, त्यो चाहिँ खतरा लाग्छ मलाई। एनिवेज जस खतरा छ।
खतरा लाग्छ हामीलाई। त्यही त कुरा भइरहेको थियो हाम्रो पूर्वमा, पुरै लाइफ प्रायः जस्तो पूर्वै हुनुभयो, उहीँ बसेरै लेखेर अपलोड गरेर।
अनि यो त्यही त, अब गीत गयो मेरा गाजा खाने गीत दिन लेख्दाखेरि त्यति बेला मायाको गीतहरू मात्रै हुन्थ्यो कि प्रायः, बुझेन। अनि एउटा रिजन पनि छ क्या त्यसमा, के रिजन छ भन्दाखेरि मेरो साथीको दाई त्यस्तै कजन के एक्सपायर भएको थियो क्या, अनि हामीले गीत खोज्यो क्या नेपालीमा, उता मायाको बाहेक गीतै छैन क्या, बुझेन। सो म अहिले गीत लेख्दा पनि हराएको ग्रह, किटाणु, अकाल्पनिक नेपाल, होइन, अब त्यस्तै त्यस्तै। किन भन्दाखेरि मलाई चाहिँ जसले जुन विधाहरू एक्सप्लोर गराएको छैन क्या, म सैतान होइन अँध्यारो मात्रै हो, it's about cheating क्या, लभ सङ हो तर चिटिङको बारेमा हो क्या।
ए
त्यो पनि त एउटा ट्याप गर्नुपर्ने हुन्छ नि, छोरा मान्छेलाई पनि चिट गर्छ भन्ने कुराहरू हुन्छ होइन। अनि मलाई फेरि भोगा पर्ने, अब सबै कुरा मान्छेले के सोच्छ भने मैले भोगा हो जस्तो लाग्छ। गएँ मेरो गाजा खाने दिन मैले 11 क्लासमा लेखा हो होइन, अब त्यसमा के के छ, एउटा बुढो मान्छेले लेखा जस्तो गीत छ होइन, तर एक्चुली मैले भोगाएँ होइन, मैले मेरो दाईहरूको आँखाबाट देखाएको कुरा हो।
अरूको नजर देखेर गर्नु।
त्यति बेला धरानको सिन त्यस्तै झगडा पर्ने, यो हुने यता हुने, यो टिटी हान्ने, सबै यताउता सिनहरू छ। सो मेरो ठुलो बाउ यता, मेरो चोकको दाईहरू यताउता हुँदैन। सो I C त्यो पर्सेप्सन क्या, त्यो म त्यसरी चाहिँ लेख्न सक्छु जस्तो लाग्छ क्या।
oh सबै कुरा आफूलाई नपरे पनि
अब विषको बारेमा लेख्दाखेरि त्यो विष खाएर लेख्छौ त तिमी भन्ने कुरा हो क्या, बुझेनौ?
त्यही
सबै कुरा तिमीले भएको हुनुपर्छ भन्ने कुरा हो नि त होइन।
इमेजिन देखेकोमा गर्ने हो।
सो त्यही भएर त रिसर्च छ कि एउटा एक्टरले तिमीलाई गुन्डाको रोल खेल्नु भने मान्छे कुट्दै हिँड्छ त त्यसले बाटोमा भन्ने कुरा हो क्या, बुझेनौ?
यस
That's why there is research, that's why there is education भन्ने कुरा हो क्या, बुझेनौ? त्यो कुरा हो नि त। त्यही भएर त सबै कुरा तिमीले जिन्दगी भनेर राजाबाबु हुन्छ तिमी, पुलिस पनि, डक्टर पनि, यो पनि हुन्छ भन्ने कुरा हो क्या।
सब हुन्छ। त्यही भएर आफ्नो नलेज त्यसरी र त्यही तपाईँले भन्नु नि मुभीमा हेरिरहन्छु, त्यही भएर रिसर्च गर्नलाई कहाँ गइरहन्छु कहिले कहिले।
हो, not just movies. अस्ति मलाई दुई क्लासको एउटा खोलाका दुई किनार भन्ने मैले एउटा गीत लेखिरहेको छु क्या। अनि समटाइम्स इन्सपिरेसन भनेको पिएचडीहरूबाट मात्रै आउने कुरा होइन कि, दुई क्लासको बच्चा क्या। मैले त्यो खोलाका दुई किनारको बारेमा चाहिँ म एक्चुली साइन्स स्टुडेन्ट पनि हो, सो मैले जोग्राफी पनि अलिकति पानीको के छ, रिभरको क्यारेक्टरहरू हेर्छु, माथिबाट इरोजन हुन्छ, डिपोजिसन हुन्छ तल होइन, अनि डेल्टामा छुट्टिन्छ। अनि मैले एउटा लाइन लेखाएको थिएँ कि सागरमा हामी मिल्नेछौँ, तर त्यो that scientifically रङ क्या, खोलाका दुई किनार कहिले पनि सागरमा मिल्दैन क्या होइन। एन्ड then झन् छुट्टिन्छ क्या बरु, बुझेन? सो सुन्दाखेरि चाहिँ मिठो सुन्यो, तर साइन्टिफिकली रङ छ भने त्यो रङ छ, म लेख्दिनँ क्या त्यो कुराहरू, बुझेन?
ए
एन्ड then also अनि मैले त्यो रिसर्च गर्दै थिएँ क्या, अब के होला त खोलाका, अनि दुई क्लासको कविता, बच्चाको कविता देखिरहेको थिएँ कि आहा कति यस्तो खोला पहाड अनि इन्द्रेणी, अरे वाह ओके इन्द्रेणी होइन, साँच्ची खोला हामी दुई किनार मिल्न सक्दैन, तर म तिमीलाई इन्द्रेणी बनाएर छुन खोज्छु त्यसरी। सो त्यस्तो इन्सपिरेसनहरू मलाई आउँछ।
नाइस।
So you can get inspire from anything भन्ने कुरा हो क्या सङ राइटिङमा चाहिँ। कि
एउटा कुरा है त्यहाँदेखि सोधौँ सोधौँ दाइको लागि माया के हो?
माया मासु हो होइन, मेरो गीतै छ कि माया मासु हो भन्ने क्या।
मासु ए हो।
एक्चुली होइन, मेरो लागि अब माया भनेको सबैको आफ्नो परिभाषा हो होइन। अब कस्तो माया भन्ने कुरा पनि आउँछ होइन, आमालाई गर्ने माया हो कि बुढीलाई गर्ने माया हो कि कुकुरलाई गर्ने माया हो कि भन्ने कुरा पनि हो। अब यो मान्छेले एकदम जेनरल माया भने के हो भन्छ होइन, अब फुटबल भने के हो भनेर जस्तो भन्छ होइन। अब कस्तो गोलकिपरको कुरा गराएको, एज अ गोलकिपरको पर्सपेक्टिभबाट भनौँ कि डिफेन्डरको पर्सपेक्टिभबाट भनौँ कि रेफ्रीको पर्सपेक्टिभबाट भनौँ कि अडियन्सको पर्सपेक्टिभबाट भनौँ भन्ने कुरा हो क्या।
डिफ्रेन्ट
अनि मलाई त्यही क्या, दाइ मलाई लभ सङ लेखिदिनु पऱ्यो भनेर। ओके भाइ, कस्तो लभ? परिरहेको लभ कि पटाउनु पर्ने लभ कि पहिलाको लभ कि होइन? अनि यो अहिले मैले त्यो माया लभ सङ लेख्दा पनि म डिटेल्स सोध्छु क्या, बुझेन?
क्याटेगोरी एउटा चाहियो क्या,
कस्तो कस्तो लभ खालके यस्ता यताउता भनेको त्यस्तो एनिवेज हुन्छ नि त्यो कुराहरू। अब यो सी डिटेल्स क्या, अब यो आजकल यो सिम्पल पहिला जस्तो जिन्दगी के हो भन्दाखेरि यस्तो होइन क्या। अब जिन्दगी कस्तो जिन्दगी, कसको जिन्दगी, डक्टरको जिन्दगी कि कन्डक्टरको जिन्दगी कसको जिन्दगी भन्ने कुरा हो क्या। सो सबैको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ। एन्ड I don't, आजकल झन् यस्तो सेन्सिटिभ छ मान्छे होइन। मैले एउटा मेरो पर्सपेक्टिभ भन्यो भने योले भनेको रङ हो, यता हो।
अर्को
सो आजकल त मलाई यस्तो कुरा डेफिनेस परिभाषाहरू दिनै मन लाग्दैन क्या मलाई।
वार स्टार्ट हुन्छ क्या कमेन्टकोदेखि लिएर एभ्रिथिङ।
मलाई त कमेन्ट त पढ्नै मन लाग्दैन कि, मलाई सुनाउँछन् के मैले मेरो कुनै कमेन्ट
इग्नोर गर्नुभयो, कमेन्ट गर्न पाइयो, हामीले इग्नोर गर्ने हो कि।
ओ my God, पहिला
ओ my God.
कमेन्ट गर्न हेर्नु पढ्न थाल्यो भने बर्बाद
अनि मलाई अर्को कुरा कमेन्ट गर क्या, मेरो अल्गोरिदम बढ्छ नि त।
हुन्छ।
त्यो त हो। अब कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि अब कमेन्टहरू पनि एक्चुली तिमीलाई म एउटा कुरा भन्छु, जस्तो तिमी मेरो साथी हो होइन, तिमीलाई मैले केही कुरा भन्नु छ भने तिमीलाई त म पर्सनली भन्छु नि त।
मुख
तिम्रो कमेन्टमा केही नराम्रो कुरा चाहिँ हेर, सबैको अगाडि गर। म चाहिँ त्यही भन्छु, एक्चुली यो पोजिटिभिटीको कुरा हो क्या, यो not just Nepali होइन, संसारभरि नै यस्तो छ क्या। राम्रो कुरा भन न यार कसैको बारेमा, नराम्रो कुरा भन्नु छ भने उसलाई मेसेज गर क्या।
यस।
अनि कसैलाई घृणा गर्नु भनेको माया गर्नु जस्तै हो क्या, बुझेन? नबुझी नगर होइन। घृणा गर्नु छ भने त माया गर्नु फर्स्ट साइड लभ, फर्स्ट टाइममा लभ पऱ्यो खालको हुँदैन, फर्स्ट क्रस होइन नि त यार। हेट पनि फर्स्ट टाइम नगर, को रहेछ यो मान्छे, के रहेछ ब्याकग्राउन्ड, यो के रहेछ, जसरी कसैलाई माया गर्छौ त्यसरी नै कसैलाई घृणा पनि गरिदेऊ भन्ने कुरा हो क्या, बुझेन? बुझेर क्या, त्यही कुरा हो क्या। अब माया र घृणा अपोजिट भए पनि तर सिमिलर प्रोसेस हुनु पऱ्यो क्या। माया चाहिँ अब बुझेर एकदम सोचेर विचार गरेर गर्ने, चिनेर होइन, नभए उसको काम हेरेर यता गरेर माया गर्ने, घृणा चाहिँ तुरुन्तै गर्ने क्या, बुझेन? सो यो माया जस्तै गर घृणा पनि भन्छु म चाहिँ।